सुप्तमुद्बोध्य कृष्णं पारार्थ्यं स्वं श्रुतिशतशिरःसिद्धमध्यापयन्ति। स्वशिष्टायां स्रजनिगलितं यावलात्कृत्य भुङ्क्ते गोदा तस्यै नमैदमिदं भूयेवास्तु भूयः। श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवमितीन्द्रप्रवणं वन्दे रम्यजामातरङ्गमुनिं रम्यजामातृयोगीन्द्र पादरेखामयं सदा तदा यत्तात्मसत्तादिं रामानुजमुनिं भजे। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमामस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। यो नित्यमच्युतपदाम्बुजयुग्मरुग्मव्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। मातापिता युवतयस्तनया विभूतिः सर्वं यदेव नियमेन मदन्वयानाम्। आद्यस्य नः कुलपतेर्वकुलाभिरामं श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्धना। भूतं सरश्च महदाह्वय भट्टनाथ श्रीभक्तिसारकुलशेखरयोगिवाहान् भक्ताङ्घ्रिरेणु परकालयतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यम्। नीलातुङ्गस्तनगिरितटे सुप्तमुद्बोध्य कृष्णं पारार्थ्यं स्वं श्रुतिशतशिरःसिद्धमध्यापयन्ति। स्वच्छिष्टायां स्रजनिगलितं याबलात्कृत्य भुङ्क्ते गोदा तस्यै नमैदमिदं भूय एवास्तु भूयः। அன்னவயல் புதுவை ஆண்டாள் அரங்கர்கள் பண்ணி திருப்பாவை பல்பதியம் இன்னிசையால் பாடிக் கொடுத்தாள் நற்பாமாலை பூமாலை சூடிக் கொடுத்தாளை சொல்லு சூடிக் கொடுத்த சுடற்கொடியே தொல்பாவை பாடி வல்லவல்லையார் நாடி நீ வேங்கடவர்க்கென்ன விதி என்ன இம்மாத்தம் நாம் கடவா வண்ணமே நல்கு. सबेरे 8 बजे तिरुपावैको प्रवचन हुनेछ भन्दाखेरि धेरैजनाले हामी चाहिँ भ्याउँदैनौँ भने जस्तो मुखमा थाहा प्रदर्शन गर्नुभयो। यो उत्तिकै हो, यो बिहान मन्दिर आउनु भनेकै दुर्लभ हो। बिहान भगवानको सन्निधिमा आउनु भनेकै दुर्लभ हो, दुष्कर काम हो, गर्न नसकिने काम, असम्भवहरूमध्ये एउटा काम के हो भन्दाखेरि एक बिहानै भगवानको सन्निधिमा उत्सवमा आउनु नै के हो, त्यो नै असम्भव हो। मन्दिरमा उत्सव कहिले हुन्छ? कोही यस्ता भागवतहरू भक्तहरूले यसरी असम्भव काम गर्यो भने भगवानको मन्दिरमा उत्सव भइहाल्छ। गोदा माझीले केही गर्नुभएको सित्तन छिरुकाले हो। गोदा माझीले गर्नुभएको के हो? एक बिहानै भगवान कृष्णको सन्निधिमा पुगेर उठाउनु भएको, एक बिहानै हामी तिमी कहाँ आएको भनेर भन्नुहुन्छ नि, सित्तन छिरुकाले भन्दु उन्नै सेवित। यो गाथा सबैलाई थाहा छँदैछ। एकदम बिहानै हामी आइपुग्यौँ अन्त गोदा माझीका हामी पछि लाग्यौँ, हामी त आउनु पनि परिगयो नि। हामीले चाहिँ अर्को जस्तो मुख बनाउन हामीले पाउँदैन, सुहाउँदैन। त्यही कारण 5 बजे आउनुभन्दा नि आइपुग्ने पर्ने हाम्रो स्वरूप हो। हामी चाहिँ घरमा भ्याइँदैन भनेर भन्ने दुनियाँको बहाना, दुनियाँलाई हामीले चाहिँ त्यो बहाना पार्न पाउँदैन। त्यही भएर हजुरहरूको घरको कष्टनी दासलाई थाहा छँदैछ, नभ्याइए पनि कमसेकम 30 दिन, वर्षभरिमा 30 दिन त हो, 30 दिन आउनु होला। 30 दिन पनि नभ्याए 10 दिन आउनु हो। 10 दिन पनि नभ्याए कमसेकम गोदा माझीले 5 5 5 5 5 5 गरेर विभाग गर्नुभएको छ, 5 दिन चाहिँ आइदिनु होला। त्यो 5 दिन पनि नभ्याएदेखि कमसेकम एक दिन त आइदिनु। बिहान 5 बजे मङ्गला भई, त्यो मङ्गला हुने बित्तिकै 5:30 बजेदेखि गोष्ठी तिरुपावे पाठ गरेर त्यसपछि भगवानको आरती दर्शन गरेर अनि तिरुपावे प्रवचन श्रवण गरेर घर फर्किँदाखेरि अनि कति आनन्द आउँछ हेर्नु। अनि गोदामाजी जस्तै भइन्छ नि त। अनि त्यस कारणले अब भ्याइँदैन भनेर त छँदैछ, गरे भ्याइन्छ, नगरे केही नै भ्याइँदैन संसारमा।
3 बजे उठ्यो नि त हो। पक्का सकाइदिनु सब थोक गर्नु 5 बजे।
हजुर होइन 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 पर्दैन। 5 बजे यहाँ आइपुग्नलाई 4 बजे उठ्दा भ्याइन्छ। यहीँ आएर राति बस्ने नि। अब सुरु गरौँ है त। सर्वेश्वर भगवानले अनेक अवतारहरू ग्रहण गर्नुभयो हामी सबैजनाको जीवनको लागि, उज्जीवनको लागि। भगवानलाई आफूलाई अवतार गर्नु पर्ने होइन, घुम्न मन लागेर भगवान पृथ्वीमा आउनुभएको होइन। एउटै प्रयोजन के हो? श्रवण स्मरणार्हाणि करिष्यन्। भगवानले हामीले श्रवण कीर्तन स्मरण गरौँ भगवानलाई भन्नको लागि भगवानका अनि यी अवतारहरू हुन्। त्यसमा पनि।
रामावतार, कृष्णावतार भगवानका परिपूर्ण अवतार, भगवानले अनेक आफ्नो ईश्वरत्वलाई प्रकाशित गर्नुभएको अवतार, शरणागतिको रहस्यलाई देखाउनु भएको अवतार, सबैभन्दा ठुलो मुख्य त्यसमा पनि कृष्णावतारको एउटा ठुलो दुर्लभ जान्नै नसकिने, वेदबाट निचोरेरै ल्याउन नसकिने एउटा अर्थ कृष्णावतारमा के छ भन्दा भगवत प्राप्ति कठिन छैन। जंगलमा गएर तपस्या गर्नेहरूका लागि मात्रै भगवानको प्राप्ति हुने होइन, अष्टाङ्ग योग साधना गर्नेहरूको लागि मात्रै भगवानको प्राप्ति हुने होइन। त्यसरी पनि भगवानको प्राप्ति गर्छन् जन्म जन्मौँ लगाएर, त्यसरी भगवानलाई प्राप्त गर्ने पनि छन्। बहूनाम जन्मनाम अन्ते, अनेक जन्म संसिद्ध भनेर बताउने त्यही भगवानले भवामी नचिरा, तुरन्तै मृत्यु संसार सागरबाट म उठाउँछु भनेर भन्नुभएको छ नि। धेरै जन्म लाग्दैन भन्नुभएको छ। नचिरात, चिरात भनेको धेरै दिन, नचिरात भनेको तुरुन्तै तुरुन्तै म उठाउँछु भनेर त्यही भगवानले भन्नुभएको छ। धेरै जन्म लाग्छ भन्ने भगवानले। कृष्णावतारमा भगवत प्राप्ति अति सुलभ हो भनेर देखाउनको लागि नै यो अवतार हो। पूतनाले केही अनुष्ठान गरिन् र भगवत प्राप्ति गरिन् कि गरिनन्? लेभे गतिम धात्रीचिताम। शकटासुरले केही अनुष्ठान गर्यो, तृणावर्तले केही तपस्या गर्यो, धेनुकासुरले केही दान होम जप गर्यो, कालियाले कुनै पर्वतमा गएर तपस्या गरेको छ र गुफामा गएर भगवानको चरणारविन्दलाई शिरमा प्राप्त गर्यो। गरे कि गरेन? के चाहिँ चाहिन्छ भन्नको लागि तिरुप्पावै। यसरी भगवान आएर अघिल्तिर नाच्नको लागि के चाहिन्छ भन्नको लागि नै यो तिरुप्पावै। हामीलाई हामीसँग के चाहिन्छ भन्नको लागि तिरुप्पावै ग्रन्थ हो। भगवान कृष्णको। त्यसकारण समस्त ऋषिहरू, पूर्वमा भएका ऋषिहरू, पछि आएका भक्तहरूको संख्या हेर्नु, राम भक्तहरूभन्दा, देवी भक्तभन्दा, शङ्कर भक्तभन्दा, नारायणका भक्तभन्दा कृष्ण भक्त धेरै छन्। कृष्णका भक्तहरूमध्ये पनि द्वारकाका कृष्णका भक्तभन्दा, मथुराका कृष्णका भक्तभन्दा वृन्दावन गोकुलका कृष्णका भक्त धेरै छन्। किन यहाँ आलवारहरूलाई पनि सबै आलवारले एक नाद एउटै कण्ठले अनुभव गर्नुभएको श्री कृष्णावतारलाई वेन्नै उण्डवायन, केवल रङ्गनाथ भगवान बाहेक श्रीरङ्गममा विराजमान श्री रङ्ग भगवान रङ्गनाथ भगवानको श्रीमूर्तिलाई बाहेक अर्को देवतालाई आँखा उठाएर हेर्दिन भनेर भन्नुहुने श्री योगी वाहन सूर्यले पनि के भन्नुभयो, भगवानको श्रीमुखबाट नवनीत मक्खनको वासना आउँछ। भन्नु खोजेको के, कृष्ण नै यहाँ आएर उभय कावेरीको मध्यमा शयन मुद्रामा विराजमान हुनुहुन्छ भनेर भगवान कृष्णलाई नै रङ्गनाथ भगवानको रूपमा उहाँले देख्नुभयो। भगवान कृष्णलाई कसैले छोड्नु भएको छैन। कण्णन आलवारले त षड्गोप सूर्यले त के भन्नुभयो, कण्णन अल्लाह दैवमिल्लै, कृष्णन छैनन् भनेदेखि देउतै मलाई अर्को कुनै थाहा छैन भनेर भन्नुभयो। सारा भगवान श्रीकृष्णले यसरी सबैजनाको मनलाई आकर्षण गर्नुभएको भगवान श्रीकृष्णले। त्यसमा पनि गोदाममाझी कस्तो भन्दाखेरि गोदाममाझी गहिराको टङ्की अरे, गोदाममाझी पल्ला मडाई भनेर भन्नुहुन्छ गोदाममाझी। क्या हो यो गहिराको टङ्की भनेको भन्दा कृष्ण प्रेम, परमात्माको भक्ति, ईश्वर निष्ठा, भगवानसँग जुन हाम्रो आपसी सम्बन्ध हो त्यसमा परम मधुर सम्बन्ध के हो भन्दा भगवान प्रियतम, हामी भगवानका प्रिय सखी भन्ने भाव, त्यो अत्यन्त मधुर सम्बन्ध भगवानसँग आफ्ना सम्बन्धहरूमा। भगवान स्वामी, हामी भगवानका दासीहरू भन्ने जुन भाव हो, समस्त ऋषिहरूलाई त्यही चाहिएको छ, आलवारहरूलाई त्यही चाहिएको छ। तर पुरुष भन्ने अभिमानका साथ, भ्रमका साथ जन्मिएका हामीलाई भगवानलाई चाहिँ प्रियतम, हामी चाहिँ उसकी प्रियतमा भन्नलाई हामीलाई सकिँदैन। त्यसको लागि के चाहिन्छ र त्यो भावलाई चढाउनु पर्छ माथि। चार तल्ला माथि भएको टङ्कीमा पानी चढाउन के चाहिन्छ? मोटर चाहियो, धेरै मेहनत गर्नु पर्यो, त्यत्तिकै चढ्दैन त्यो। तर मुनतिर गहिरा भएको ट्याङ्कीमा त्यो पानी लानलाई के चाहिन्छ? के गाह्रो हुन्छ? केही हुँदैन, पानी खोल्दै पुग्यो। गोदाममाझीमा त्यो भाव, सखी भाव जाग्नलाई धेरै गाह्रो भएन। स्वयं स्त्री रूपमै अवतार लिएको हुनाले भगवानलाई प्रियतम र म सखी हुँ भन्नलाई आलवारहरूलाई जस्तो आरोपित गर्नु परेन, भन ठान्नु परेन। गोदाममाझीले स्वतः नै गोदाममाझीमा थियो त्यो।
म उसकी सखी हुँ भन्ने भाव। त्यही भएर आलवारहरूको भावमा कतै कतै नकलीपन देखिँदैन। नकलीपनको आशंका हामीले गर्न चाहे तापनि आण्डालको भावमा हामीले नकलीपनको आशंका गर्नै सक्दैनौँ। पराङ्कुश नायकी भनेर हामीले सुनेका छौँ, परकाल नायकी भनेर सुनेका छौँ। पराङ्कुश षटकोप सूरी नायकी कहाँ हुनुभयो, परकाल सूरी सेनापति नायकी कहाँ हुनुभयो? यो त भाव मात्रै हो, उहाँको भाव मात्रै हो भनेर टारिदिन सकिन्छ। गोदामाजीमा त्यो टार्न सकिँदैन। स्वयं स्त्री रूपमा अवतार भएको हुनाले भगवान की नायकी गोदा नायकी भन्दा हो भन्ने नै हुन्छ, आयो भाव मात्रै हो भन्ने हुँदैन। तर वास्तवमा आलवारको जसरी भाव साम्राज्य नै हो, जसरी परकाल सूरीको भाव साम्राज्यमा नै उहाँ नायकी हो, त्यसै गरी गोदामाजीको पनि भाव साम्राज्यमा नै उहाँ भगवान की नायकी हुनुहुन्छ। गोदामाजी पनि भगवानको यस प्रकार आफ्नो दिव्य चरित्र देखाउनकै लागि, आफ्नो परम दयालुत्वलाई प्रकट गर्नकै लागि भगवानले अवतार लिनुभयो। त्यसै गरी समस्त सूर्यहरू आए, भगवानको कृष्णावतारलाई मुख्य रूपले अनुभव गर्नुभयो। त्यसमा पनि गोदामाजीले कृष्णलाई नै आफ्नो सर्वस्व ठानी उहाँले गर्नुभएको अनुभव हामीले हेरि नै रहेका छौँ। 2-3 वर्षदेखि सुनि, त्योभन्दा पहिलेदेखि पनि सुनि नै रहेका छौँ। अब सम्प्रदायमा दिनका दिन भगवानको आराधना गरिसकेपछि भगवानलाई के सुनाउँछौँ त हामी भन्दा सहस्रगीति सुनाउनु पर्ने हो। सबैले सुनाउन भ्याएका छन्। हजारमा तिरुमणि परकाल सूक्ति, परकाल स्वामीजीको श्री सूक्ति त्यो सुनाउन भ्याएका छौँ। त्यो सुनाउन यी गोदामाजीकै नाचियार तिरुमणि 140 भन्दा माथि श्लोकहरू छन्, त्यो हामीले भ्याउँछौँ भ्याउँदैन। तर जहाँसुकै तिरुपावै भनेर अनि कुथी जसरी आए पनि नआए पनि, राम्रो स्वरमा भए पनि स्वर नमिले पनि, जुनसुकै तिरुपावै आए पनि कमसेकम दुईटा गाथा मात्रै भए पनि तिरुपावै गाउँछौँ हामी। तिरुपावैमा के छ भन्दा सारा सहस्रगीतिमा जे हुनुपर्ने हो, तिरुमणिमा जे छ, अरू दिव्य प्रबन्धहरूमा जे छ, ती सबैको सार तिरुपावैमै छ। तिरुपावै एउटा जाने गो वेदम अनैतुक्कुम वित्त आहुम, समस्त वेद शास्त्रको सम्पूर्ण वेदका जति पनि आँगाहरू छन्, जति पनि जंगलै फैलिएको छ वेद वृक्ष वेद वन, त्यो सबैको एउटै बीज के हो? तिरुपावै हो। तिरुपावैबाट वेद निक्ल्या भन्ने अर्थ होइन, सार कहाँ छ? तिरुपावैमै छ। यो तिरुपावै पनि जानेनन् भने के मनुष्य भएर जन्मिसकेपछि, रामानुज स्वामीजीलाई चिनिसकेपछि, गोदा भन्ने को भन्ने थाहा पाइसकेपछि, तिरुपावैको महत्व जानिसकेपछि पनि तिरुपावै र तिरुपावैका अर्थ नजान्ने मान्छेलाई यो भूमिले बोक्नु भनेको धार बोक्नु मात्रै हो। गोदै तमिल ऐन्दु मैन्दु मर्यादा मानिडरै वैयम सुमप्पदुम बम्बु, भूमिले धारण गर्नु के हो? बेकार हो भनेर पूर्व सूर्यहरूले, हाम्रो आचार्यहरूले बताउनु भयो। यसको मतलब पुरा तिरुपावै सार रहस्यका साथ जान्नु भनेको होइन। के जान्नु भनेको? गोदा आमाजीले 30वटा गाथा गाउनुभयो, त्यो गाथामा सर्व अर्थहरू छ र सारा शास्त्रको निष्कर्षलाई जान्ने हाम्रा आचार्यहरू त्यो 30वटा गाथामा नै मग्न भएर डुबेर बस्नुहुन्थ्यो भनेर त्यो गाथाको महत्वलाई जान्नु, त्यति जान्यो। त्यो गाथा पुरा जान्न सकिँदैन, त्यसको महत्वलाई जान्न सकेको पराशर भट्ट स्वामीजीले एउटा श्री वैष्णवले अन्तिम पक्षमा के जान्नु पर्दछ भनेर सोद्धा सम्पूर्ण शास्त्र जान्नु पर्दछ नि बाबा, शास्त्र रहस्य सबै थाहा पाउनुपर्छ है, सकिँदैन। त्यसको रहस्यत्रय जान्नुपर्छ, कमसेकम त्यसको अर्थ जान्नुपर्छ। धेरै गम्भीर छ रहस्यत्रय, जान्न सकिँदैन। कमसेकम सहस्र गीत जान्नुपर्दछ, त्यसो भए त्यो पनि जान्न सकिँदैन। केही भएन चाहे तिरुपावै जानु, 30वटा गाथा त्यो पनि आउँदैन। केही भएन सित्तन छिरुकाले वङ्गकडल यो दुईटा त जानु, यो पनि आउँदैन। भएन उसो भए सित्तन छिरुकाले मात्रै जानु, त्यो पनि सक्दिनँ। त्यो पनि सक्दिनँ भने सित्तन छिरुकाले भन्दा म जसरी पग्लेर जान्छु नि, सित्तन छिरुकाले भन्दा मलाई हेर, म पग्लेर गएको ध्यान गर, मेरो गुरु पराशर भट्ट सित्तन छिरुकाले भन्दा यसरी पग्लिनु हुँदो रहेछ भनेर ध्यान गर, त्यति गर्दा कल्याण हुन्छ भनेर भन्नुहुन्थ्यो अरे उहाँले। गोदा आमाजीको श्री सूक्तिको प्रभाव कोही माथि पर्छ र उसलाई हामीले दर्शन गर्यौँ भने पनि हाम्रो कल्याण हुन्छ भनेर मलाई ध्यान गर्न भन्नु खोज्नु भएको होइन उहाँले। गोदा आमाको श्री सूक्तिको प्रभावले युक्त मनुष्यलाई ध्यान गर्यौँ भने पनि हाम्रो कल्याण हुन्छ, श्री वैष्णवको कल्याण हुन्छ भनेर उहाँले बताउन खोज्नु भएको हो। गोदा आमाजीले के चाहिँ भन्नुभयो त्यो पुरा सार शास्त्रको सार रूप के भन्नुभयो त गोदामाजीले? त्यस्तो उहाँले भन्नुभएको के हो त? पराशर भट्ट स्वामीजीले बताउनु भयो गोदामाजीले के भन्नुभयो भनेर। गोदा तस्यै नमैदमिदं भूय एवास्तु भूयः। गोदामाजी हजुरहरूलाई नमस्कार नमस्कार नमस्कार, फेरि नमस्कार, पुनः नमस्कार, भूयः नमस्कार, इदम नमस्कार, इदम नमस्कार, इदम इदम, अनेकचोटि नमस्कार गर्नुभयो गोदामाजीलाई। किन गर्नुभयो भन्दा गोदामाजीले हामीलाई सिकाएकै नमः। गोदामाजीले हामीलाई सिकाउनु भएको के हो? पुरा तिरुप्पावैको सार भनेको के हो? नमः। किन उहाँ कसलाई सिकाउनु भयो गोदामाजी? अरूलाई सिकाएर काम छैन, यो सिधा गएर भगवान्लाई सिकाउनु पर्यो भनेर सिकाउनु भयो। अरूलाई सिकाएर काम छैन, मान्दैन। जसरी द्रौपदीको कथामा सुनेका छौँ नि, अरूलाई खान दिएर पेट भर्दैन, कसलाई त खान दिनु पर्यो। द्रौपदीले कृष्णलाई खान दिएदेखि पुरा दुनियाँको पेट भरिन्छ भन्ने थाहा पाउने बित्तिकै सखा भनेर बोलाउनु, कृष्ण सखा भनेर बोलाउनु भयो। भगवान् आइपुग्नु भयो। ल मलाई भोक लाग्यो, मलाई भोक लाग्यो भनेर भगवान्ले भन्नुभएछ। केही छैन घरमा, त्यसो नबनाउनु, भाँडा हेर्नु, त्यो मैले माझी धोई सबै पखालेर घोप्याइसकेँ, त्यही पनि ल्याउन तिम्रो कसौडी ल्याउन त मैले माझेर घोप्याइसकेँ, मलाई भोक लागेको छ त्यही पनि ल्याऊ भने त्यहाँ अड्क्याएर छ एउटा सिको। आमाजीहरूले पनि यसै गरी मान्नु पर्दैन, मन्ठान भने फेरि भाँडा छ माझी कृष्ण त्यो भन्नलाई कथा होइन। भगवान्ले त्यहाँबाट एउटा सितो निकालेर मुखमा हालेर सारा जगत तृप्त होस् भनेर मुखमा हाल्नुभएको, सारा ऋषिहरू तृप्त भए। ऋषि मात्रै भएनन्, त्यो ऋषिले पठाउने दुर्योधन आदि पनि तृप्त भए भन्ने कथा हामीले महाभारतमा सुनेकै छौँ। त्यही तृप्ति हामीलाई पनि चाहियो। त्यही तृप्ति हामीलाई गराउनको लागि के गर्ने त भन्दा हामीलाई नमः भन्ने शब्दको अर्थ सिकाएर हामीले कहिले पनि सिक्दैनौँ। कसलाई सिकाउनु पर्यो? कृष्णलाई सिकाउनु पर्यो। उसलाई किन सिकाउनु? नजानेकालाई मात्रै सिकाउनु भन्दा उसले नि बिर्सेर गइसक्यो, उसलाई पनि थाहा छैन, बिर्सेको उसलाई पनि थाहा छैन के हो के नमः भने के हो भनेर भन्छ। अब 7 वर्षसम्म गाउँमा बसेर आमालाई ढिकी कुट्न हेल्प गरेकी नानी 7 वर्षपछि काठमाडौँ आइन्, काठमाडौँमा स्कुल जान थालिन्। अब ढिकी पनि कहाँ गयो, सबै आमा पनि कहाँ गइन्, हजुरआमा पनि कहाँ गइन्। 10 पास गरिन्, गइन् युके, युकेबाट अमेरिका गइन्, उहीँ ठुलो काम गर्न थालिन्, उहीँ बसिन्। उनलाई ढिकी भने के हो ढिकी भन्छन् अरे। अब के हो ढिकी भने थाहा छ त उनलाई बिर्सिन्। अब किन बिर्सिन्? धेरै दिनदेखि त्योसँग परिचय नै भएन। त्यसकारण आफूले काम गरेको, आफूले लात हानेको भए तापनि त्यो ढिकीलाई बिर्सिन् नै ती नानीले। त्यसै गरी कसैले पनि भगवान्सँग गएर नमः भन्नै छोडेन। कलियुग लागेदेखि कसैले नमः भन्नै छोडे, भगवान्ले पनि के भन्नुभयो? लौ निला, कलियुगमा कसैले नमः भन्न छोडे, नमः भन्ने तिमी नै हो, आऊ भनेर निला आमालाई अँगालो हालेर भगवान शयन मुद्रामा विराजमान हुनुभएको आफ्नो स्वरूपानन्द नीलादेवीको स्पर्शानन्दमा मग्न हुनुभएको कृष्णले नमः पदार्थ नै बिर्सेर जानुभयो। जसरी ती नानीले थाहा पाउँदा थाहा पाउँदै बिर्सिन् नि, परिचय छुटेको हुनाले। त्यसै गरी भगवान्ले पनि बिर्सिसक्दा गोदाम माझीले उठाएर नमः भनेर म तिमीलाई सिकाउँछु, उठ कृष्ण। पारार्थ्यं स्वं श्रुतिशत शिरसिद्धम् अध्यापयन्ति। अध्यापन गराउनु भयो। कसलाई सिकाउनु भयो? कृष्णलाई सिकाउनु भयो, भगवान्लाई सिकाउनु भयो। किन सिकाउनु भयो भन्दा भगवान्लाई सिकाए। द्रौपदीको घाँसले, द्रौपदीको सीताले एउटा सितोले सारा जगतको कल्याण भए जस्तै, सारा जगत तृप्त भए जस्तै कृष्णले नमः पदार्थ जाने भनेदेखि सारा जगतकै उद्धार हुन्छ भन्ने थाहा पाएर गोदामाजी भगवान्लाई जगाउँदै हुनुहुन्छ। सानी 5 वर्षकी गोदा, 5 वर्षमै एका बिहानै गोदामाजी के हुन्न खोकेर बस्न, डिस्टर्ब हुँदैन, बस्नु डिस्टर्ब हुन्छ भन्ठान्नै पर्दैन। कथा हुँदा हुँदै हाम्रो एउटा शारदा आमा उठेर नाच्न थाल्छ नि, पानी चाहियो होइन कहाँ गोदामाजीको गोष्ठी छोडेर जाने हुँदैन, खोकी लाग्यो नि जे लाग्यो नि। के हो? 5 वर्षकी गोदामाजी विष्णुचित्त स्वामीजी, विष्णुचित्त सूरीद्वारा गाइएको विष्णुचित्त स्वामीको पुत्रीको रूपमा आउनुभएको नि गोदामाजी। गोदामाजीको वैभव अलिकति नसुनिकन तिरुपावै के सुन्ने। गोदामाजी कस्तो हुनुहुन्छ अरे? गोदामाजी कस्तो लताउकी हुनुहुन्छ? गोदामाजी निल, गोदामाजी निलो हुनुहुन्छ।
गोरी हुनुहुन्छ, नील निलो वर्णको हुनुहुन्छ, वर्णको हुनुहुन्छ। गोदामाजी काली नै हो, हजुर श्यामल वर्णको, गोदामाजी श्यामल वर्णको। दूर्वादल प्रतिमया तव देहकान्त्या, देहकान्ति कस्तो छ अरे? दुर्वादल जस्तो, निलो भन्न खोजेको, कालो भन्न खोजेको।
स्वामीजी यसले सपनामा देखेको।
कति राम्रो, जय होस्। हजुरले गोदामाजीलाई सपनामा देख्नु, सपनामा देख्नेलाई हामीले विमलामा देखिरहेको छौँ भाइ।
हजुरले कान्छीमा भन्नुभएको थियो नि, हो त्यो बेला एकदम राम्रोसँग सुनिया सुरु गरेर मोबाइलमा
हो, कति राम्रो। गोदामाजी
एकादशीको दिन दर्शन दिनुभयो।
काली काली हुनुहुन्छ। किन काली हुनुहुन्छ? जसको ध्यान गरे त्यस्तै हुने त हो नि। श्यामल कृष्णको ध्यान गर्दा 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 आफू पनि श्यामल सावली हुनुहुन्छ गोदामाजी। सानो गोदामाजीको जन्म कसरी भन्दा एउटा आश्चर्यको कुरा ध्यान दिनु। भगवानको अवतार हुँदाखेरि कौशल्याको छोरो, कौशल्याको गर्भबाट भगवान उदाउनुहुन्छ, जन्मिनुहुन्छ भन्ने नभने तापनि उदाउनुहुन्छ। देवकीको गर्भ, किन गर्भस्तुति छ त्यहाँ, हामीले जुनसुकै आकाश पाताल एक गरेर होइन भगवान भने पनि गर्भस्तुति छ त्यहाँ। कौशल्याको गर्भमा भगवान रहनुभयो, प्रकट हुनुभयो भन्ने कुरा बेग्लै, गर्भमा अन्तर्धान भएर आमालाई प्रसव वेदना नदिकन बाहिर प्रकट हुनुभयो भन्ने कुरा बेग्लै, त्यहाँ अन्तर्धान भयो बाहिर प्रकट भइदिनु भयो भन्ने कुरा बेग्लै भए तापनि गर्भवास रहनुभयो भगवान। उत्तराको गर्भमा रहनुभयो परीक्षितका साथमा भगवान। तर देवीको अवतार हुँदा आश्चर्यहरू, कुनै देवी पनि आमाको गर्भबाट अवतार भएको थाहा छैन। सीताजी गर्भबाट आएको होइन, राधा गर्भबाट आएको होइन, वृषभानुकी छोरी रुक्मिणी गर्भबाट आएको होइन, पार्वती शैलपुत्री शैली पर्वतमा प्रकट भएको, गोदामाजी गर्भबाट आएको होइन। किन भन्दाखेरि जगन्माता, उसको गर्भमा सारा छन्, ऊ कसको गर्भमा आउने? उसको गर्भबाटै सारा जगत प्रकट हुन्छ, ऊ कसको गर्भमा आउने? त्यो मातृत्वलाई नछोडिकनै छोरी भनेर आउने अरे। भगवान पितृत्वलाई ढाकेर आउनुहुन्छ। ध्यान दिनुहोस्, भगवानको अवतार र देवीको अवतारमा के अन्तर छ भन्दा भगवान आफ्नो पितृत्वलाई ढाकेर, पितृत्वलाई बिर्सेर पुत्र बनेर आउनुहुन्छ। तर देवी मुख्य त यही हो नि, ल्याउनु हुन्छ, कति राम्रो। हस्, भगवती देवीको अवतार हुँदा देवीले आफ्नो मातृत्वलाई सँगै लिएरै अवतार लिनुहुन्छ। जसरी भगवानको ईश्वरत्व भगवानसँग छुट्दैन, भगवान जेसुकै भने पनि ईश्वरता जाँदैन भगवानको। म ईश्वर होइन भनेर जसुकै मुखले फलाएको पनि, राम भगवानले म दशरथको छोरो हुँ भनेर जतिसुकै भने पनि जटायुलाई जा मैले तँलाई पर्मिसन दिएँ जा मोक्ष जा भनेर म ईश्वर बाहेक भन्न सक्छ? भगवानको ईश्वरत्व नगए जस्तै देवीको के जाँदैन भन्दा मातृपन जाँदैन। जसुकै छोरी भने पनि, जसुकै सखी भने पनि, जेसुकै भने पनि, लीलामा जसुकै दुष्ट शिष्ट भनेर जसुकै विभाग गर्न खोजे पनि त्यो आमा भन्ने जाँदैन। रुक्मिणी हरण हुँदाखेरि रुक्मी पछि लागेको थियो, भगवानले रुक्मीलाई च्याप समातेर खुकुरी उठाइसक्नु भएको थियो कृष्ण सिंहले। रुक्मिणीजीले तुरुन्तै भगवानको चरण समाते मातृपन जागो रुक्मिणीजीलाई। म अभिनय गर्न बसे कि या म उसकी बहिनी मेरो प्रियतम हो, मेरो पतिलाई मार्न आइरहेको छ भन्ने मनमा आएन, के जागो, यो मेरो छोरो हो भनेर जागो भन्नु, कठै कठै हुन्न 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 भनेर भन्नुभयो रुक्मिणी आमाले। यसरी मातृत्वलाई नछोड्ने भएको हुनाले गर्भमा मेरा सारा मेरा पेटका बच्चा त हुने भन्ने मनमा भएको हुनाले कसैको पेटमै आउनुहुन्न, त्यो मातृत्व जाँदैन। पेटमा आउनलाई त आफू पुत्री हुनु पर्यो नि, आफ्नो मातृत्वलाई छोड्नु पर्यो नि। तर देवीले कहिल्यै मातृत्वलाई नछोड्ने भएको हुनाले देवीको अवतार गर्भबाट हुँदैन। कसरी हुन्छ? सिधै भूमिमा अवतार हुन्छ देवी। यस प्रकार गोदामाजीको पनि अवतार कहाँ हो? भूमिमा। अब भूमि पनि कस्तो भूमि भन्दा ध्यान दिनुहोस्, सीताजीको अवतार भूमि कस्तो भूमि हो भन्दा यज्ञ भूमि। देवी देव यजन सम्भवे। कथा सुन्दाखेरि हामी खेतको भूमि भनेर सुन्छौँ, खेतको भूमि भेदको भूमि होइन। शास्त्रमा के लेखेको छ? देव यजन सम्भव, देव यजन, देवताहरूलाई यजन गर्ने ठाउँबाट सीताजी प्रकट हुनुभएको। त्यो यज्ञ भूमि जोत्दाखेरि प्रकट हुनुभएको, कोदो लाउने भूमिमा प्रकट हुनुभएको होइन। यज्ञ गर्ने भूमिलाई सम्झाउन खोज्दाखेरि प्रकट हुनुभएको। यज्ञ भूमिबाट प्रकट हुनुभएको भन्दाखेरि त्यो अवतारै त्यस्तो। भगवान रामको पनि पहिलो चरित्र के भन्दा यज्ञ संरक्षण। विश्वामित्रको यज्ञ रक्षाको लागि भगवान राम निक्लिनु भयो घरबाट। अरू लीला देखाउनु भएन नि वाल्मीकिजीले। देवी त्यसै कारणले गर्दा यज्ञ भूमिबाटै प्रकट हुनुभयो भने सीताजी। गोदाजीको यहाँ अवतारमा उहाँ यज्ञ भूमिबाट प्रकट हुनु भएन। ठुलो ब्राह्मण उत्तमको कुलमा जन्मिनु भएको, यज्ञ भूमिबाटै प्रकट भए हुन्थ्यो नि, होइन। उहाँ कहाँबाट प्रकट हुनुभयो? तुलसी वनमा प्रकट हुनुभयो भनेर उहाँलाई के देखाउनु थियो? मर्यादित धर्मलाई देखाउनु थिएन। यज्ञ भनेको मर्यादित धर्म हो। यज्ञमा यसको यो अधिकार, यसको यो अधिकार, यसले यो मन्त्र बोल्ने, यसले यति मन्त्र बोल्ने, मन्त्रको स्वर यति हुनुपर्ने, यो कालमा यो मन्त्र, मध्याह्न भए यो मन्त्र, सायंकाल भए यो मन्त्र, यो पशुलाई स्पर्श गर्दा यो मन्त्र, त्यो वस्तुलाई स्पर्श गर्दा त्यो मन्त्र, अग्निमा आहुति हाल्दा त्यो मन्त्र, पुरा मर्यादित हुन्छ। यज्ञ भनेको एकदम पर्फेक्ट, एकदम डोरीले कसे जसरी यज्ञ गर्नुपर्ने हुन्छ। मर्यादित धर्मलाई सीताजीले देखाउनु भयो। देवी जन्मिनु भएको कहाँ हो? तुलसी वनमा। तुलसी वनबाट प्रकट हुनुभएको वैदिक मर्यादित धर्मलाई देखाउनको लागि होइन, त्यो वैदिक धर्मको आत्मा भागवत धर्मलाई देखाउनको लागि श्री गोदामाजी प्रकट हुनुभयो, तुलसीकै वनमा प्रकट हुनुभयो। के अर्थ हो त्यो तुलसीको वनमा प्रकट हुनुभएको भन्दा तुलसी के को लागि उपाय? भगवानको अर्चनाको लागि हो नि, हो कि होइन? भगवानको अर्चन भन्ने धर्म त्यो मर्यादित धर्म, टाँसिएको धर्म एकदम होइन। भगवानलाई जतिखेर जुन भक्तले जहाँ मन लाग्यो ती अर्चना गरिदिन्छ। शालग्रामको अर्चनामा मर्यादाहरू होला, तर कोही भक्त सामान्य गाउँमा बसेका भक्तहरू मनमा लाग्यो भयो, मिराजी जस्ता भक्त भए मलाई भगवानको सेवा गर्न मन लाग्यो, जतिखेर मन लाग्यो त्यतिखेर तुलसी टिप्यो, भगवानलाई समर्पण गर्यो, भगवानले नाइ भन्नुहुन्छ र पत्रम पुष्पम फलम त्यो यो सबै भगवानले स्वीकार गर्नुहुन्छ। यो कालमा समर्पण गर्नुपर्छ, यो देशमा समर्पण गर्नुपर्छ, यो मन्त्र पढेर समर्पण गर्नुपर्छ भन्नुभयो र भगवानले पत्रम पुष्पम फलम यो मे भक्त्या, भक्तिले समर्पण गर्नुपर्छ भन्नुभयो। यज्ञ गर्नलाई भक्ति चाहिँदैन, यज्ञ गर्नलाई ज्ञान भए पुग्छ। तर तुलसीद्वारा अर्चना गर्नलाई भगवानले के भन्नुभयो? भक्त्या, पत्र समर्पण गर्ने भने भक्ति चाहिन्छ। यसरी भक्ति मार्ग उपाय होइन है, फेरि प्रेम मार्गलाई देखाउनको लागि, त्यसको लागि कुनै मर्यादा छैन। भगवानको शरणमा जानको लागि म ठुलो ब्राह्मणोत्तमको कुलमा जन्मिएकी भए तापनि हेर म आफूलाई के बनाउँछु, म आफूलाई गोपी बनाउँछु, ग्वालिन बनाउँछु भनेर आफूलाई ग्वालिन बनाएर आफ्नो भाव साम्राज्यमा नै गोकुलमा पुगेर गोदामाजीले तिरुप्पावै भन्ने दिव्य प्रबन्ध हामीलाई प्रकट गरी दिनुभयो। उहाँले जुन अनुभव गर्नुभयो, कृष्णावतारको अनुभव नै मुख्य अनुभव भयो भनेर भने आलवारहरूले जुन अनुभव गर्नुभयो त्यो सारा अनुभव कसलाई छ? गोदामाजीलाई छ। बाउको सम्पत्ति कसलाई? सन्तानलाई त हो नि। छोरा छैन भने कसलाई आउँछ बाउको सम्पत्ति? छोरीलाई त हो। कोही छोरा नभएका रहेछन् सारा आलवारहरू, आलवारहरूकी छोरी अरे गोदामा। अन्जु कुडी कोरु सन्ददियाई ஆழ்வார்கள் தன் செயலை விஞ்சி நிற்கும் தன்மையளாய் பிஞ்சாய் பழுத்தாளை ஆண்டாளை பத்தியுடன் நாளும் வழுத்தாய் மனமே மகிழ்ந்து. அஞ்சு குடி, அஞ்சு குடி, पाँचवटा परिवार, पाँचवटा अलग अलग कुल, ती पाँचवटा अलग अलग कुलकी एउटै छोरी गोदामाजी। गोदामाजी अगाडि को को भन्दाखेरि भूतम सरश्च महदाह्वय भट्टनाथ श्री भक्तिसार कुलशेखर षठकोप। कतिजना भयो? सातजना भयो, केही भएन, तीनजना एउटै कुल हो। भूतम सरश्च महदाह्वय, तीनजना योगीहरूको एउटा कुल, भक्तिसार स्वामीजीको एउटा, कुलशेखर आलवार अर्को, त्यसपछि भक्त स्वयं विष्णुचित्त सूरी, विष्णुचित्त सूरी उहाँ एकजना हुनुभयो षठकोप सूरी। यस प्रकार पाँचजना।
अन्जु, अन्जु भने पाँच तमिलमा अन्जु कुडी, पाँचवटा कुडी, कुडी भनेको रेस, कुडी भनेको परिवार भनौँ न। अब पाँच थरी परिवारकी एउटै छोरी अरे गोदामाजी। उहाँहरूको सारा सम्पत्ति कसलाई प्राप्त भयो? गोदामाजीलाई प्राप्त भयो। उहाँहरूको सम्पत्ति के हो त भन्दा उहाँहरूको सम्पत्ति ज्ञान, भक्ति र वैराग्य भन्ने सम्पत्ति, संसारको सम्पत्ति होइन। यी समस्त आलवारहरूलाई भएको ज्ञान, यी सबै सातैजनालाई भएको वैराग्य, सातैजनालाई भएको भक्ति कसलाई प्राप्त भयो? गोदामाजीलाई प्राप्त भयो। भनेपछि उहाँहरूलाई प्रत्येकमा भएको भन्दा धेरै भयो नि त। अब पाँचजनाले कमाएको सबै गोदामा, त्यति मात्रै नभइकन कस्तो छ, आफै कस्तो हुनुहुन्छ? भिन्ची कुम तन्मयलाई, उहाँहरूले कमाएको भन्दा धेरै त आफैले कमाइरहनु भएको छ गोदामाजीले। गोदामाजीको ज्ञान, गोदामाजीको भक्ति र गोदामाजीको वैराग्यको कुनै आर पार छैन भनेर सूचित गर्नुभयो वरवरमुनि स्वामीजीले। त्यही भएर अघि नै भनियो नि, गहिरो ठाउँमा भएको ट्याङ्की भनेर सारा भगवानको कृपा, भगवत प्रेम गएर कहाँ टिकेको छ? गोदामाजी नै टिकेको छ, गोदामाजीमा नै। त्यो सारा ज्ञान, भक्ति र वैराग्य वास्तवमा कसलाई प्राप्त भयो पछि रामानुज स्वामीजीलाई प्राप्त भएको देखिसकेपछि रामानुज स्वामीजीलाई सम्प्रदायमा के भन्ने चलन भयो? गोदाको ठुलो दाजु, म हुँदा हुँदै, छोरो हुँदा हुँदै तैँले कसरी बाउको सम्पत्तिमा क्लेम गर्छस् त भनेर दाजुले भन्छ नि त। आलवारहरूलाई भएको ज्ञान, भक्ति, वैराग्य पुरा कसलाई छ? रामानुज स्वामीजीलाई पनि छ। त्यही भएर उहाँ रामानुज स्वामीजी के अरे गोदाको अग्रज, गोदामाजीको पनि दाजु भनेर भन्छौँ हामी। त्यस्तो गोदा आमाजीले पुरा तिरुप्पावैमा भगवत अनुभव गर्नुभयो। उहाँले अनुभव गरेको के त भन्दा नमः, नमः हो। नमः जानिकन अनि तिरुप्पावै सुन्दाखेरि अर्कै पुरै नमै हो, यसमा के चाहिँ छैन? तिरुप्पावैमा के चाहिँ छैन? रहस्यत्रय छैन कि, तत्त्वत्रय छैन कि, पारतन्त्र्यको निरूपण छैन कि, परमात्माको पाँचवटा स्वरूपको निरूपण छैन कि, श्री सूक्तमा भएका लक्ष्मीजीको वैभवको पुरुषकार स्वरूपको निरूपण छैन कि, यहाँ के को चाहिँ निरूपण छैन। तर मुख्य रूपमा पुरा तिरुप्पावैले भन्न खोजेको नमः नै हो, नमः पदार्थ। अष्टाक्षरको जुन मध्यम पद हो, मन्त्र ब्रह्मणि मध्यमेन नमसा पुंसः स्वरूपं स्थितिः गम्यं शिक्षितमीक्षितेन पुरतः पश्चादभिस्थानतः स्वातन्त्र्यं निज रक्षणं छ नि। स्वातन्त्र्यलाई पल्टाउनको लागि नै पुरा तिरुप्पावै। तिरुप्पावै आएकै के हो? पारतन्त्र्यलाई देखाउनको लागि। त्यो नमःले नै पारतन्त्र्य देखाउँछ। अब ध्यान दिनुहोस्, तिरुप्पावैको कथाहरू धेरै सुनिसक्नु भएको छ हजुरहरूलाई, एकदम पक्का हुनुहुन्छ, त्यही भएर नयाँ यस्तै भनौँ कि भन्ने मनमा लागेको। जब हामी अष्टाक्षरको अर्थको श्रवण गर्छौँ, अष्टाक्षरको अर्थ श्रवण गरिसकेपछि आफ्नो स्वरूप कस्तो भनेर थाहा हुन्छ हामीलाई। हाम्रो स्वरूप ज्ञानमय हो भन्ने थाहा हुन्छ। म जीवात्माको स्वरूप के हो? म।
हजुर।
ज्ञातृत्व छ नि हामीमा, हामी जड होइनौँ नि, थाहा छ नि यो म, यो मेरो, संसार चलिरहेको छ वरिपरि, यो अनुकूल यो प्रतिकूल, यसले मनपर्ने कुरा गर, यसले मन नपर्ने कुरा गर, यो चाहिने यो नचाहिने, यो जाडो यो सबै थाहा पाइरहेछौँ नि हामीले। हामीमा ज्ञान छ नि। ज्ञान कसको लागि भयो? ज्ञान कसको लागि भयो? यो एउटा प्रश्न मनमा राख्नु, एउटा प्रश्नलाई मनमा राख्नु, खुब विचार गर्नु। त्यो ज्ञान भइरहेछ, किन ज्ञान भएको? हामीलाई ज्ञातृत्व, हामीमा ज्ञान किन आएको भन्ने एउटा, कसका लागि आएको भनेर एउटा प्रश्न यो मनमा राखिराख्नु। अर्को, ज्ञान नभए के हुन्थ्यो? ज्ञान नभए हामी पनि यस्तै हुन्थ्यौँ। यसको भ्याल्यु त छ, यसलाई थाहा छ र यसको भ्याल्यु कसका लागि? जसले समायो उसका लागि। यसको भ्याल्यु कसका लागि? जसले समायो, जसले ओढ्यो उसैका लागि। यत्रो घरहरू, यत्रा सहर बनेका छन् कसका लागि? जो जो बस्यो, जसले जसले उपभोग गर्यो उसका लागि। शरीर यत्रो हाम्रो बनेको छ, यत्रो लाठ्या बनेको छ, कसका लागि? जसले भित्रबाट उपभोग गर्छ उसैका लागि। गोडो भाँच्यो, शरीरलाई दुःख हुन्छ र कसलाई दुःख हुन्छ? भित्र उनीलाई दुःख हुन्छ। यो मेरो गोडो भाँच्यो, मेरो गोडोलाई दुःख हुँदैन। म भाँचिएँ भनेर गोडोलाई भने अहिलेसम्म थाहा छैन। आँखा फुटेदेखि म फुटेँ म फुटेँ भनेर आँखा रोएको थाहा छैन। रुनीको भित्र बस्ने जसले यसलाई मेरो मेरो भन्छ ऊ। यस प्रकार जड वस्तुमा के छ भन्दा ऊ जसको हो उसैकै लागि हो, उसलाई थाहा नै छैन। बुझ्यो नि? जस यो के बजिरहेछ अर्को नि प्रवचन कताबाट अलिक ठुलो पार्ने हामी पनि सुन्थ्यौँ। ए कुरा गरिरहनु भएको कि
कुरा मात्रै
केही भएन, केही होइन, केही भएन, केही आफ्नो आफ्नो कष्ट भइरहेको छ, परिवारको कष्ट के गर्छ।
आफूलाई
जडमा र चेतनमा अन्तर थाहा पाउनुभयो। पहिलो कुरो यो एकदम गम्भीरताका साथ बुझ्नुपर्ने कुरा के भन्दाखेरि जड वस्तु
मुर्दा मुर्दा
ज्ञान नभएको वस्तु, प्राण नभएको, चेतना नभएको वस्तु त्यो आफ्नो लागि कहिल्यै हुँदैन। त्यो जहिले कसको लागि हुन्छ? अर्काका लागि नै हुन्छ। हो कि होइन? हो कि यो कुरा मनमा बुझियो नि?
पानीको
फरक थिएन। न प्रतीयेत चात्मनि, आफ्नो लागि त्यसको प्रतीति होइन, आफ्नो लागि त्यसको स्थिति नै होइन, सबै अर्काको लागि। खोला सल कल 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 बगिरहेको छ, आफ्नो लागि बगेकोहरू त्यो पानी अरूले खाइदिउन् भन्नको लागि, अरूले पिदिउन्, माछा त्यहाँ सल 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 गरौँ भन्नको लागि होइन र, त्यतिको लागि त हो। आँप फलेको के को लागि? आफ्नो लागि हो र अरूले खाइदिउन् भन्नको लागि त हो। धान सबै अर्काको लागि। अब ध्यान दिनुहोस्, जडको त्यो स्थिति छ, जान्दिनु है
हो
कुरो। अनि सबै मेरै लागि भन्ने एउटा तत्त्व छ, ईश्वर। सृष्टि कसको लागि? मैले गरेँ, मेरो इच्छाले गरेँ, मन लाग्यो गर्ने, मेरो लीलाको लागि। अखिल भुवन जन्म स्थेम भङ्गादि लीले, लीला गर्नुहुन्छ भगवान्ले। भगवानको लीला, लीला भनेको के हो? लीला भनेको गेम, आनन्दको लागि गरिने एउटा प्लेको नाम लीला हो। त्यतिको लागि हो। सृष्टि कसको लागि? भगवानको लागि। हामीलाई भगवान्ले बनाउनु भएको कसको लागि? भगवानकै लागि। विचित्रा देह सम्पत्ति, विचित्र त कसको लागि? ईश्वराय निवेदितुम, उसको लागि, सबै उसको लागि। भनेपछि सारा स्वार्थ गरेर टिकेको कहाँ रहेछ? परमात्मामा रहेछ। हरेक वस्तुको प्रयोजन कसको लागि रहेछ? परमात्माको लागि रहेछ। बुझ्नुभयो नि? अब हामी यता नभएर उता नभएर बिचमा कि यता हुनु पर्यो कि उता हुनु पर्यो।
मौसम
एउटा ठुलो नहर छ, नहर पार गर्न लागि एक एकातिरबाट उतातिर जानु पर्यो नि। पार गर्न खोज्यो बिचरा, पार गर्न नि सक्दैन, बिचमा गएर उभिएर यता नै आउनु सक्दैन, उता नै जान सक्दैन भनेपछि त्यसलाई बगाएर लगेन, बगाएर लान्छ नि। कि यतै हुनु पर्यो कि उतै हुनु पर्यो। हामी जड पनि होइनौँ, हामी ईश्वर पनि होइनौँ, बिचका बन्यौँ हामी। त्यही भएर बगेका छौँ, बगेका छौँ संसार प्रवाहमा घुम्या घुमेछौँ हामी। कि जड हुन सक्नु पर्यो? जड हुन सक्नु पर्यो भने के हो? मेरो स्थिति पुरा परमात्माको लागि, मेरो लागि हुँदै होइन, म मेरो लागि होइन भनेर हामीले थाहा पाउनु पर्यो। हो कि होइन? त्यो हामी थाहा पाउँदैन। ज्ञान छ नि त, ज्ञान नभएदेखि के हुन्थ्यो? परमात्माकै लागि हुन्थ्यौँ, अर्काकै लागि हुन्थ्यौँ हामी। भित्र ज्ञान छ। त्यो ज्ञान हुँदाखेरि अघि मैले प्रश्न गरेको थिएँ, हामीलाई ज्ञान छ, यो ज्ञान कसका लागि? आफ्नो लागि भनेर उत्तर आएको थियो, एउटा सानो सानो उत्तर सबैको मनमा त्यही हो। ज्ञान कसको लागि भएको? हाम्रो लागि त भएको हो ज्ञान, अर्कालाई ज्ञान भएको र कसको लागि भएको? आफ्नो लागि भएको हो नि। हामी जड होइनौँ नि, हामीमा ज्ञान छ नि। ज्ञान के को लागि, कसलाई भयो, कसलाई सुख दिनलाई लागि, कसको प्रयोजनको लागि, कसको अर्थ सिद्ध होस् भनेर ज्ञान भएको हाम्रै त हो, आफ्नै। मैले उयो बाटो देखेँ, यताबाट उयो गौशाला जाने बाटो यता, बानीचौक जाने बाटो यता भन्दाखेरि ज्ञान भयो मलाई। कसका लागि ज्ञान भएको? मलाई ज्ञान भएर अर्कालाई प्रयोजन हुन्छ र मलाई ज्ञान भएर मलाई प्रयोजन हुन्छ। ज्ञान मेरो लागि भन्ने जुन स्वातन्त्र्य भ्रमलाई लिएरै आउँछ त्यो ज्ञानले। ज्ञानले के गर्छ रे? स्वातन्त्र्य भ्रमलाई अवश्य नै लिएर आउँछ। म स्वतन्त्र हुँ, म मेरो लागि हुँ भन्ने लिएरै आउँछ। ओम मा मकारद्वारा ज्ञातृत्व मेरो स्वरूप हो, म ज्ञानमय हुँ भनेर थाहा पाउने बित्तिकै जीवलाई के हुन्छ? स्वातन्त्र्य भ्रम आउँछ। त्यो स्वातन्त्र्य भ्रमलाई उडाइदिनको लागि के चाहिन्छ? नमः चाहिन्छ। तुरन्तै भएर नमः आएको। त्यो नमः पदार्थलाई बताउनको, अष्टाक्षरमा भएको नमःको अर्थलाई बताउनको लागि गोदामाजी आउनुभयो। बिर्से कसले? दुनियाँले बिर्सेर भगवान्ले समेत बिर्सिदिनु भएको छ। दुनियाँले बिर्से कोही आउँदैन, नमः भनेर कोही आउँदैन। म मेरै हुँ, म मे म त्वमे भनेर भन्छु, ऊ अहम हम्मे हम्मे गर्छ बिचरा, कति दिनसम्म हम्मे गरिरहने हो, म मेरै हुँ हम्मे हम्मे भनिरहन्छ बिचरा। म भन्नुमा आउँदैन, भगवान्ले बिर्सेर आनन्दले छोडियो संसारलाई। कलियुग चाहिँ अब भगवान्को लागि के हो? यस्तो चुट्की बजाउनु त हो नि 4,32,000 वर्ष भनेको हामीलाई पो के किन हो त? त्यो 4,32,000 वर्ष बितोस्, त्यति जेलसम्म सुत्छु रे। कति वर्ष सुत्छु रे? 4,32,000 वर्षसम्म। त्यति लामो लामो आनन्दले सुत्छु म, योग शयनमा सुत्ने बानी छँदैछ मलाई। आऊ निला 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 समातेर च्यापेर सुत्नु भएको भगवान् गोदाममा चाहिँ जन्मेर आउनुभयो। खै त म नमः भन्ने माया हुँदा हुँदै कसरी उसले बिर्सेर सुत्न पाउँछ? सुत्न पाइन्छ त्यसरी पढाउन थाल्नुभयो। मेरो छ त मेरो सम्पत्ति छ भन्नुहुन्छ अरे गोदामाले। के भन्नुहुन्छ? सम्पत्ति हाम्रो पनि छ अरे जीवको। के सम्पत्ति छ त भन्दा हाम्रो ठुलो सम्पत्ति के हो? पारतन्त्र्य। हामीसँग भएको सम्पत्ति भनेको के हो? परार्थता। हामी हाम्रो लागि होइन, तिम्रो लागि हौ कृष्ण। र भगवानलाई गएर सिकाउनु भयो, तिम्रो लागि हामी यत्रो जन्मेर आएका छौँ, संसारमा घुमिरहेका छौँ, हामी जन्मेको के को लागि? हामीलाई ज्ञान भएको के को लागि? हाम्रो लागि होइन, हामीलाई ज्ञान भएको कसको लागि? तिम्रो लागि। अब यो बुझिँदैन, यो ठ्याक्क कुरो बुझिँदैन, यो बुझिँदैन, एक त्यहाँ बुझिँदैन। यो अर्को वर्ष त अहिले योपालि चाहिँ बुझ्यो हो कि जस्तो हुन्छ, फेरि अर्को पालि अलिक बुझे जस्तो के हुन्छ, जहिले त्यस्तै भइरहन्छ। त्यो अहिले त्यस्तै भइरहेछ, हामीलाई त्यस्तै भइरहेछ। यो बुझ्यो भन्ने हुँदैन। यो जुन ज्ञान आएको हो, यो ज्ञान आएको कसका लागि? भगवानका लागि। यो शब्द त बुझियो, वाक्यको अर्थ पनि बुझियो, भन्न खोजेको के हो त्यो भन्नै सकिँदैन, त्यो भन्न आउँदैन हामीलाई। कसरी भन्नु र कसरी बुझाउनु? हामीलाई ज्ञान आएको कसका लागि अरे? हामी ऊ किन नभएको? हामी त्यो सिस्नो किन नबनेको?
किन
सिस्नो किन नभएको? हामी त्यो रुख किन नबनेको? रुख भइहाल्यो के ज्ञान हुँदैन त्यसलाई, के ज्ञान हुन्छ नि त्यसलाई, त्यति ज्ञान हुन्छ त्यसलाई, ठुलो ज्ञान हुँदैन, कन्सियस हुँदैन, त्यसमा सबकन्सियस हुन्छ। कसरी ठुलो हुनु भन्ने त्यसलाई थाहा छ, कसरी फल निकाल्ने, कहाँबाट फल निकाल्ने भन्ने पनि थाहा छ, पात कसरी हरियो पार्ने भन्ने पनि थाहा छ, फोटोसिन्थेसिस सबै गर्न आउँछ त्यसलाई। तर त्यसलाई के आउँदैन, म को हुँ, के हो, कसो हुँ, त्यसलाई पुरा कन्सियस चाहिँ पुरा छैन त्यसलाई। हामी त्यो किन नभएको? हामी किन मान्छे बनेको? कसका लागि? कसका लागि?
मान्छे भने
भगवानको लागि। होइन भने हामी त्यो हुनु र यो हुनुमा केही अन्तर छैन भने होइन भनेदेखि मच्छर हुनु र मान्छे हुनुमा केही अन्तर छैन। मान्छे किन बनेको? भगवानको लागि।
हो मात्रै
भगवानको कैङ्कर्य भयो, भगवानमा अतिशय आधान गर्न सक्यौं, भगवानमा केही चमक ल्याउन सक्यौं भने मान्छे बनेको फल हो, भगवानले बनाएको फल हो। होइन भनेदेखि हामी हुनु र मच्छर हुनु, सिस्ना घारी हुनुमा केही अन्तर छैन, एउटै कुरो हो। सिस्ना घारी पनि उम्रिन्छ, ओर्छ, दुई चार दिनसम्म हरियो लहला आउनुहुन्छ, मलाक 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 गर्छ, सबै सुकेर जान्छ। त्यस्तै हामी पनि दुई चार दिनसम्म मलाक मुलुकी मुलुकी गऱ्यौँ, हामी पनि भस्म भएर गइ नै हाल्छौँ। के मतलब हो हामीहरू हामीलाई सिस्ना के अन्तर भयो त? ऊ आफ्नो प्रकारले मलाक मिलिक गर्छ, हामी आफ्नो प्रकारले मलाक मिलिक गर्छौँ, त्यति त अन्तर हो नि। तर यो ज्ञान हामीमा एक्स्ट्रा आएको छ नि, त्यसको प्रयोजन के हो बाबा? होइन, हामीले रकेट बनायौँ, हामी त एरोप्लेनमा उड्छौँ, हामी त मोबाइल चलाएर खेल्छौँ, त्यो नि मालाक मिलिकै, त्यो पनि के हो? मालाक मिलिकै हो। त्यो पनि त्यो मालाक मिलिक भन्दा केही होइन, त्यो पनि अर्थै छैन त्यसको पनि।
अर्थै छैन, अर्थै छैन। चढ्दा चढ्दै मरिन्छ कि
त्यो ठुलो पुरुषार्थ होइन, यो भस्म भएर जाने संसारमा। हामीले त अहिले त जानेका छौँ नि, यो भूमिको पनि आयु छ भनेर, भूमि नष्ट भएर जान्छ भनेर हामीले सुनेका छौँ नि। भूमि पनि नष्ट भएर जान्छ। हामीले जतिसुकै आकाशमा उडेर पनि, जतिसुकै एरोप्लेन बनाए पनि, जतिसुकै रकेट बनाए पनि अर्को ग्रहमा जाउँला अरे, मार्स ग्रहमा जाने भने इलान मस्क, त्यो मार्स ग्रहमा गए तापनि त्यो पनि त नष्ट भएर जान्छ एक दिन, त्यो चाहिँ जाँदैन र। जे पनि त नष्ट भएर जान्छ। सिस्नोको जीवन पनि नष्ट भएर जान्छ, हाम्रो जीवन पनि नष्ट भएर जान्छ। अनि ज्ञान किन दिएको भगवान्ले हामीलाई? हाम्रै लागि हो भने उसको सिस्नोलाई जति ज्ञान चाहिने हो उसको लागिको ज्ञान उसलाई छ, मच्छरको लागि जति ज्ञान चाहिने उसको ज्ञान उसलाई छ, गाईलाई जति ज्ञान चाहिने हो उति ज्ञान त्यसलाई गाईलाई, मौरीलाई जति ज्ञान चाहिन्छ मह पार्ने ज्ञान उसलाई दिनुभएको छ भगवान्ले, चराचुरुङ्गीलाई गुण बनाउने ज्ञान दिनुभएको छ भगवान्ले। हामीलाई चाहिने भन्दा एक्स्ट्रा ज्ञान दिनुभएको छ भगवान्ले।
महल बनाउने
एक्स्ट्रा ज्ञान किन दिएको? कसका लागि दिएको? आफ्नै लागि दिएको हो भनेदेखि त उसै त मच्छरै बनाए भइहाल्छ, उसलाई पनि आफ्नो आफ्नो लागि चाहिने ज्ञान त उसैलाई छ।
छँदैछ, मस्त छ।
हामीलाई झिँगा बनाइदिए भइहाल्थ्यो नि। उसलाई आफ्नो लागि चाहिने ज्ञान उसलाई छ, मौरीलाई आफ्नो लागि चाहिने ज्ञान उसलाई छँदैछ। आफ्नो लागि चाहिने भन्दा एक्स्ट्रा ज्ञान हामीलाई किन आएको भन्दा आफ्नो लागि चाहिने ज्ञान भएर आएको होइन, उसको लागि चाहिन्छ। उसको प्रयोजन सिद्ध भयो भने हाम्रो ज्ञानले अनि हामीलाई ज्ञान भएको सार्थक भयो, होइन भनेदेखि हामीलाई ज्ञान आएको सार्थक होइन। हाम्रो ज्ञान स्वातन्त्र्य भ्रमको लागि, हामी म स्वतन्त्र हुँ, म मेरो लागि हुँ भन्ने भ्रमका लागि यो ज्ञान आएको होइन। यो ज्ञान आएको के को लागि हो? म परमात्माको हुँ भन्नका लागि ज्ञान आएको हो। गोदामाजीले त्यही पढाउँदै हुनुहुन्छ भगवानलाई, नमःको अर्थ सुन हो कृष्ण भनेर। के को अर्थ? न मह, म मेरी होइन, म तिम्रै हुँ भन्नका लागि। शब्द वाक्य सरल छ, कृष्ण म तिम्रो हुँ। सारा वेदान्तको रहस्य यतिमै छ। म तिम्रो हुँको अर्थ के हो? म मेरो होइन, म अरू कसैको होइन, म केवल तिम्रो सम्पत्ति हुँ। मेरो सम्पत्ति भनेको के हो? मेरो सम्पत्ति भनेको तिम्रो परतन्त्र भएर रहने जुन स्वभाव हो त्यो चाहिँ मेरो सम्पत्ति हो। त्यो चाहिँ मैले छोडिछु भनेदेखि, परतन्त्रतालाई त्यागिछु, अलिकति पनि स्वतन्त्रतालाई शिरमा राखेको भनेदेखि मेरो सम्पत्ति लुटियो। अलिकति मैले आफूलाई स्वतन्त्र भनेर भन्ठान्छु, म मेरो लागि भनेर भन्ठान्छु भने मेरो सम्पत्ति नष्ट भएर भयो भनेर आत्तिँदै ए कृष्ण उठ, मेरो सम्पत्ति नमास्दै, मेरो सम्पत्ति छ, सम्पत्ति भएपछि लेखाउनु पर्यो नि, सम्पत्ति भएपछि लेख्नु पऱ्यो परेन? त्यही लेखाएकै हो 30वटा गाथा। यो परार्थता, आफ्नो सम्पत्तिलाई पारार्थ्यम स्वम अरे। पारार्थ्य के हो? स्व। स्व भनेको के हो? सम्पत्ति। सम्पत्तिलाई देव स्व, ब्रह्म स्व भनेको सुनाएको छौँ नि हामीले। स्व भनेको के हो? सम्पत्ति। देवताको सम्पत्तिलाई के भन्छन्? देव स्व। ब्राह्मणको सम्पत्तिलाई के भन्छन्? ब्रह्म स्व। स्व शब्दको अर्थ सम्पत्ति हो। पारार्थ्यम स्वम अरे, पारार्थ्य नै हाम्रो के हो? सम्पत्ति हो। पारार्थ्यम स्वम कसले भनेको तिमीलाई? तिम्रो सम्पत्ति भनेर कसले भनेको छ भन्दा श्रुति शिरसिद्धम। सारा वेद वेदान्तले यही भनेका छन्। सारा वेद वेदान्तले भनेको अर्थै यही हो।
6 वर्षकी बच्ची।
म छ कसले भने 5 वर्षकी बच्चीले भन्दै हुनुहुन्छ। त्यो सारा सम्पूर्ण शास्त्र रहस्य बताएको के भन्दा म तिम्रो ममा पारतन्त्र्य भन्ने सम्पत्ति छ, तर तिमी एक प्रकारको स्वामी हौ भने म पनि एक प्रकारकी स्वामिनी हुँ। ममा भएको स्वामी त के को? पारार्थ्य। ममा परार्थता छ। बुझ्नुभयो? पारार्थ्यं स्वं श्रुति शतशिरसिद्धम अध्यापयन्ति। भगवानलाई अध्यापन गराउँदै हुनुहुन्छ। कृष्ण भन, म नमः भन्छु, त के भन्? हो भनेर भन्। बच्चालाई हातमा लट्ठी लिएर पढाउँछौँ नि, अध्यापयन्ती। अध्यापक हुने बित्तिकै चाहियो कृष्ण भनेपछि हातमा मुरली चाहियो, राम भनेपछि हातमा के चाहियो? धनुष चाहियो। शिव भनेपछि हातमा के चाहियो? डमरू चाहियो। नृसिंह भनेपछि के चाहियो? नङ्ग्रा चाहियो। नारायण भनेपछि शङ्खचक्र चाहियो। अध्यापक भनेपछि डन्डा चाहियो नि हातमा। गोदामाजी हातमा डन्डा लिएर भगवानलाई अध्यापयन्ती। वाइतिर वाइ भन्नुहुन्छ पछि एक ठाउँमा, मुख खोल। वाइतिर वाइ भनेको के हो? वाइतिर वाइ मुख खोल भन। नमः नमः पदार्थलाई सिकाउँदै हुनुहुन्छ पराशर भट्टा स्वामीजीले। यस्तै गोदाममा अष्टाक्षरमा भएको जुन नमः पदार्थ हो ती जहाँ त्यसैको स्वरूप। म मेरो लागि होइन भने सिद्धियो नि त, यति भने सिद्धिँदैन। म मेरो लागि भने कसको लागि त हो भनेर भन्नलाई अर्को नारायण हो। त्यहाँ पुग्नलाई गाह्रो छैन, यो नमःमा आउन गाह्रो छ। ओमबाट कहाँ आउन गाह्रो छ? नमःमा आउन गाह्रो छ। नमः म मेरो लागि होइन, अब कसको लागि हो त? नारायणाय, नारायणको लागि हो। त्यहाँ पुग्न गाह्रो। नमःमा आइसकेपछि नारायणमा पुग्न गाह्रो छैन, नमःमा आउनै गाह्रो।
म भनेको
म म म म म म मेरो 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 भने चाहिँ कुदेका छन्, ममका लागि कुदेका छन्, त्यसैको लागि कुदेका छन्। त्यही त हो सारा भोगैका लागि कुदेका छन्। स्वच्छिष्टायां स्रजिनिगलितं या बलात् कृत्य भुङ्क्ते गोदा। गोदा रे दिव्यनाम। गो शब्दका अनेक अर्थहरू। गो शब्द भनेको सर्वशास्त्रलाई पनि गो भन्छन्। गो शब्दको अर्थ वाणी, वाणीमय, वाणीद्वारा नै 30वटा गुच्छा, वाणीका गुच्छाको माला बनाएर पुमालै पामालै पुष्पको माला भगवानलाई समर्पण गर्नुभयो। गोदा माझीले आफूले पहिरिएको माला समर्पण गर्नुभयो नि गोदा माझीले। स्वच्छिष्टायाम स्रजी, आफूले पहिरिएर उच्छिष्ट बनिसकेको माला गोदा माझीलाई भगवानलाई समर्पण गर्नुभयो। ध्यान दिनु, भगवानले स्वीकार गर्नुभयो, त्यसमा भगवान निगडित हुनुभयो। के हुनुभयो? निगडित भने के हो? नेल लाग्यो भगवानलाई। पुलिसले नेल लाउँछ नि, पुलिसले के गर्छ? हातमा नेल लाउँदैन, गलामा के लाउँछ? के भन्छ त्यसलाई चाहिँ? सिक्री लगाइदिएको हुन्छ नि एउटा, हजुर हतकडी नै हो,
हतकडी, गलकडी गलकडी गलकडी
गलकडी हो। गोदा माझीको माला भगवानलाई गलकडी भयो।
हतकडी गलकडी।
अब कहीँ जानै पाउनुहुन्न, लगाइदियो भगवानले लगाइहाल्नुभयो। अब गोदा माझीले जता जता ताने उता उता गलकडी लाग्यो। स्वच्छिष्टायाम स्रजि निगडितम। कसरी त्यो हुन्छ त? सम्भव छ भगवानलाई, सर्व स्वतन्त्र परमात्मालाई। ध्यान दिनुहोस् राम्रोसँग।
हो हो।
सर्वस्वतन्त्र, यही यो श्लोकको यो ब्युटी नै यही हो।
पूर्व अर्थमा के भन्नुभयो? म परार्थ हुँ भन्नुभयो, मेरो सम्पत्ति भनेकै परार्थता हो भन्नुभयो। दोस्रो अर्थमा भगवानलाई परार्थ बनाउँदै हुनुहुन्छ, दोस्रो भगवानलाई परतन्त्र बनाउँदै हुनुहुन्छ दोस्रो अर्थमा। बुझेन कुरो? पारार्थ्यम स्वम श्रुतिशत शिरः। यहाँ के भन्नुभयो पराशर भट्ट स्वामीजीले? गोदा अम्माजीले म परतन्त्र हुँ कृष्ण, तिमी सर्वस्वतन्त्र हो भनेर बताउनु, तिम्रो लागि म परतन्त्र हुँ भन्नुभयो। त्यसपछि के बताउँदै हुनुहुन्छ? तुरुन्तै आफ्नो लाइएको मालामा भगवानलाई बाँध्नुभयो, भगवानलाई परतन्त्र बनाइदिनु भयो भनेर बताउँदै हुनुहुन्छ। के बताउनु खोज्नुभएको भन्दाखेरि स्वाभाविक हामीमा पारतन्त्र्य रहन्छ, भगवानमा स्वातन्त्र्य रहन्छ। ध्यान दिनुहोस्, स्वाभाविक रूपमा हाम्रो स्वरूपै त्यही हो, हामी परतन्त्र रहनु नै हाम्रो स्वरूप हो। स्वत्वम जीवात्मनि स्थितम, स्वामित्वम परमात्मनि स्थितम भनेर अनेक वचनहरू छन्। तर भगवानको इच्छाले के अरे, भगवान स्वतन्त्र भएको हुनाले के गरिदिनुहुन्छ, जे पनि गर्न सक्ने भएको हुनाले के गरिदिनुहुन्छ, आफूलाई परतन्त्र बनाइदिनुहुन्छ। त्यो इच्छाधीन पारतन्त्र्य भगवानमा आउँछ। बुझ्यो? इच्छाधीन पारतन्त्र्य भगवानमा आएर भगवान के भन्नुहुन्छ अरे, गोदामाजीको अगाडि आएर नमः, मेरो होइन भन्नुहुन्छ अरे गोदामाजीले। हामी गोदामाजीले सिकाउनु भयो नि पहिलो पूर्वार्धमा नमः कृष्ण नमः अध्यापयन्ति। अध्यापन गरिसकेपछि अब द्रौपदीले सारा भगवान कृष्णलाई बोलाएको, भगवान कृष्णलाई तृप्त गराउन लागि हो र कसलाई तृप्त गराउन लागि? दुर्वासा आदि ऋषिहरूलाई तृप्त गराउनको लागि। तर भगवानले त्यो सीता के गर्नु, दुर्वासाको मुखमा हालिदिनु भयो। के गर्नुभयो भगवानले? पहिला आफै खानुभयो, आफै स्वीकार गर्नुभयो। त्यसै गरी गोदामाजीले पारार्थ्य हामीमा छ भनेर भगवानलाई बताउनु भयो। भगवानले तुरन्त के गर्नुभयो? त्यो पारार्थ्य आफैमा स्वीकार गर्नुभयो। ममा पनि त पारार्थ्य छ, म पनि त नमः भन्नु पर्यो भगवान। त्यो भगवानले नमः भन्नुभएको त्यो भगवानको पारतन्त्र्य, भगवानको इच्छाधीन पारतन्त्र्य हो, स्वाभाविक पारतन्त्र्य भगवानमा छैन। यसरी भगवानले नमः भन्ने, गोदामाजीले नमः भन्ने, भगवान त कहाँ हो कहाँ हो, भगवानलाई पर राख्ने। हामीलाई गोदामाजी भए पुग्यो, हामीलाई को भए पुग्यो? गोदामाजी भयो। गोदा तस्यै नमः इदम इदम भूय एवास्तु भूयः। गोदामाजी हाम्रो स्वभाव अनुसारको नमः, हामी हजुरको परतन्त्र हौँ। इदम हजुरले सिकाएको नमः भगवानतिरको, इदम हजुरलाई, त्यो पनि भगवानले हजुरलाई बनाउनु भएको नमः, त्यो पनि हजुरलाई नमः इदम इदम। बुझ्यौ? एउटा नमः हामी सबैमा भएको नमः हाम्रो पारतन्त्र्य, दोस्रो इदम यो नमः, दोस्रो नमस्कार गोदामाजीले गर्नुभएको नमस्कार, तेस्रो नमस्कार भगवानले गर्नुभएको नमस्कार। भूय एवास्तु भूय। यो नमः पदार्थकै नमः पदार्थमय सम्प्रदायहरूले हाम्रो सम्प्रदाय यही नै रहोस्, रहिरहोस्, यसै नै हामी टिकिरहन पाऊँ भनेर प्रार्थना गर्नुभयो। यो श्लोकको यति नै अर्थ भने अब माथि गाथा भन्छ त्यो अर्चालाई नै उहाँले कृष्ण देख्नुभयो। हजुर, नीला तुङ्ग स्तनगिरितटी सुप्तम उद्बोधित कृष्ण। हजुर, पारार्थ अर्चामै हो।
बाबाले मन भने हो आइदिने भयो, हामी खान्थे खाने, लाउँदै लाउँदैन, सुताएर सुत्ने,
हो, लाउने अत्यन्त अर्चक परतन्त्र भई विराजमान हुनुहुन्छ। हजुर, पहिलो गाथा हेरौँ है त। भाइ पुरा पहिलो गाथाको केही बाँकी राखौँ, उठेर अब गाह्रो हुन थाल्यो आमाजीहरूलाई है।
निद्रा लागे मात्रै गाह्रो, निद्रा लागे मात्रै गाह्रो भएको थियो।
மார்கழி திங்கள் மதி நிறைந்த நன்னாளால் நீராடப் போதுவீர் போதுமினோ நேரிடையீர் சீர்மல்குமாய்ப்பாடி செல்வச் சிறுமீர்கால் கூர்வேல் கொடுத்தடிதன் நந்தகோபன் குமரன் ஏரார்ந்த கண்ணி சோலை இளஞ்சிங்கம் கார்மேனி செங்கண் கதிர்மதியம் போல் முகத்தான் நாராயணனே நமக்கே பறை தருவான் பாரோர் புகழ படிந்தேலோர் எம்பாவாய். भन्नु भन्नु खुब भन्नु। एउटा आमाजीले सोध्नुभयो, कहाँ सोधे हो के अरे यहाँ एक अर्धराति भन्दा ठाउँ ठाउँमा हामीले बुझ्दै नबुझेको यहाँ स्तोत्र पाठ गरेर केही प्रयोजन छ भनेर सोध्नु। प्रश्न त गर्छ सही, बुझ नसुझ हामी अनेक स्तोत्र पढ्छौँ नि, हो कि होइन?
कतै पनि उपस्थित
के गर्ने यत्रा स्तोत्र पाठ गर्छ आमाहरू बिहानभरि फलाका फलाकी गर्नुहुन्छ, के भने त्यो आमालाई कहिल्यै थाहा छैन, न मिलाएको छ त्यो स्तोत्रलाई, न शब्द मिलेको छ न अर्थ मिलेको छ, फलाका फलाकी गर्छन् बिहानभरि।
छाप।
यो गर्नु आवश्यक छ र त्यो भगवान्लाई मनले सम्झे हुँदैन र।
त्यो त त्यही हो। हो, हजुरले भन्न चाहे मैले त्यो उत्तर दिनुभयो त त्यहाँ, मैले त्यो उत्तर दिनुभयो नि, कारण त नि अब त्यो भगवान्ले दिइहाल्नुहुन्छ नि भनेर मैले भन्नु हुँदैन। उहाँले खाने मनले खाने उत्तर बोल्नु पऱ्यो नि। अब के होइन, भगवान्ले मिलाउनुहुन्छ भनेर भगवान्लाई स्तोत्र, हाम्रो स्तोत्र चाहिएको होइन, यस्तो हो। अब उत्तर यहाँ हजुरहरू सबैले कृपया भन्नु पनि हामीले अर्थ जान्नुपर्छ भन्ने छैन। यो शरणागति मार्ग भनेकै कस्तो हो भन्दाखेरि कि नानीलाई भने जस्तै हाम्रै नानीलाई भने जस्तै हो। यत्र स्तोत्र हामी पढ्छौँ है। एउटा घरमा आयो पुलिसहरू, ठुलो ग्याङ्स्टरको घर रहेछ। ग्याङ्स्टरको घरमा त्यहाँ बम पनि राखेका रहेछन्, स्मग्लिङ पनि गर्दा रहेछन्, सारा पाप
के गरेको
संसारको नाम किन लिनु, संसारका जति पनि अपराध हुन्छन् सारा अपराधको घर त्यहीँबाट सञ्चालित हुँदो रहेछ। त्यहाँ मास्टर माइन्डहरू त्यहीँ बस्दा रहेछन्। पुलिसले घेरे, सुट गर्न थाल्यो, तिमीहरू आत्मसमर्पण गर्ने भयो गर, होइन भने मारिदिन्छु भनेर पुलिसले सुट गर्न थाले। त्यहाँ काम गर्ने बिचरी एउटी रहेछिन, त्यही झाडा लाउने गर्ने, ऊ पनि बिचरा उनीहरूको काममा सहयोग पनि गर्दै रहेछ, यता फोका उता पुऱ्याउने, उता फोका यता यसरी गर्दै रहेछ।
झार्न
उनी पनि झाडु पनि लाउने काम गर्दै रहेछ। पुलिसले सुट गर्न थाले। उसलाई इङ्ग्लिस पनि आउँदैन, केही पनि आउँदैन, बिचरा ऊ नेपालबाट गयो कि यो ठाउँ चाहिँ कहाँ भन्दाखेरि उता सिरियामा एउटा ठाउँमा भनेर भन्यो, अरबी अथवा अमेरिकामा भनेर भन्दै सजिलो, त्यहाँ गएको कि त्यता बिचरा गाउँबाट गयो कि बिचरा त्यहाँ आमा, त्यसलाई केही पनि आउँदैन। त्यहाँ एउटी मर्न लागेको एउटा मान्छेले सिकाइदिएछ, हात दुइटै उठाएर I surrender भन्न, के भन्नु अरे, I surrender, आइसरे आइसरे भनेर भन्यो। बिचरा आइसरे होइन हो, I surrender भन् भनेर मर भनेर सिकाइछ बुढी। त्यति भनेर त्यो बुढी मरी, उसलाई गोली लाग्यो। त्यो जानी नजानी के भन्ने हो, I surrender I surrender भन्दै हात I surrender I surrender I surrender भन्दै आइछ के त्यो बाहिर। उसले अर्थ बुझेकी छ त, शब्द पनि भन्न जानेकी छैन, अर्थ पनि बुझेकी छैन, शब्द पनि I surrender पनि राम्रोसँग भनेकी छैन। पुलिसले चाहिँ उसलाई के गरेर च्याप्पा समातेर तान्छ, गोली हानेन पुलिसले, हो कि होइन? त्यसै गरी हामी पनि अनेक पाप गर्ने घरभित्रै हामी पनि बसेका छौँ। पापै पापको हाम्रो शरीर हो, पापै पापको हाम्रो कर्म हो। केही हामीले साह्रै पापै गरेका छौँ। काल यमराज आइपुग्दाखेरि वरिपरि घेरेर हामीलाई सुट गर्न आउँदाखेरि हामीले नारायण नारायण एम्बाबाई एम्बाबाई भन्छ नि, ए यो त हाम्रो होइन भनेर यमराजले छोडिदिन्छ अरे के। एउटा अर्थ हामीले जानौँ नजानौँ, अर्थ बुझौँ नबुझौँ, हामीले भन्नुपर्छ। त्यही भएर हामीले अर्थ जानिरहनु परेन। I surrender भनेर उसको रक्षा भए जस्तै हाम्रो पनि रक्षा हुन्छ, जानिरहनु पर्दैन।
जानेर भने होइन।
त्यही भएर हजुरहरूले भनेको त्यो किन भन्नु भने जस्तो नमानिकन आनन्दले भन्नु भनेर भन्नका लागि। अब मार्गडी चाहिँ अब कृपा भएन भने बेग्लै कुरो हो। मार्गडी तिङ्गलबाट सुरु गर्नु पर्यो। सुरुमै गोदामाजीले के गर्नुभयो, आहा मार्गशीर्षको महिना भनेर भन्नुभयो। हामीलाई बुझ लाग्यो भन्ने कुरा बेग्लै, गोदामाजीले मार्गशीर्षको महिमा भन्दा मार्गबाट सुरु गर्दै हुनुहुन्छ। यो मार्ग कहाँ पुर्याउने मार्ग हो? त्यो मार्ग भनेको मार्गशीर्ष भनेको मङ्सिर। मासानां मार्गशीर्षोहम भगवान्ले त्यो यसो यस्तो हुन्छ क्या यहाँ सुन्नु। अब यसो बुझे ठिक छ, नबुझे नि केही फरक पर्दैन कुरो चाहिँ। यहाँ सुन्नु, हामीले सूर्य धनु राशिमा गएपछि मङ्सिर भन्छौँ, न पुस भन्छौँ है, हो कि होइन? सूर्य धनु राशिमा गएपछि धनुर्मास पो भन्नुपर्ने त पुष्य मास, पुष्य मास किन भन्छौँ? चन्द्रमाको पुष्यसँग, चन्द्रमा र पुष्य नक्षत्रको कनेक्सन भएपछि पौष मास हुने हो के भन्दै आउँछ अरे। चन्द्रमा र विशाखाको कनेक्सन भएपछि वैशाख हुने हो। चन्द्रमा र ज्येष्ठा नक्षत्रको कनेक्सन भएपछि ज्येष्ठ मास हुने हो। चन्द्रमा र आषाढ पूर्वाषाढाको कनेक्सन भएपछि आषाढ महिना हुने हो। चन्द्रमा र श्रवण नक्षत्रको कनेक्सन भएपछि श्रावण हुने हो। चन्द्रमा र भाद्रपदाको कनेक्सन भएपछि भदौ हुने हो। चन्द्रमा र अश्विनीको कनेक्सन भएपछि आश्विन मास हुने हो। चन्द्रमा र कृत्तिकाको कनेक्सन भएपछि कार्तिक मास। चन्द्रमाको नक्षत्रसँग कनेक्सन अनुसारका नाम हुने नामहरू, चित्रासँग कनेक्सन भएपछि चैत्र हुने हो। हामी चाहिँ के गर्छौँ, चन्द्रमाको पुष्यसँग कनेक्सन हुने गण नाम चाहिँ त्यो छ पौष भनेर, तर हामीले के कहाँ कुरो चाहिँ के मान्दा चाहिँ के मान्छौँ, सूर्यको गतिलाई मान्छौँ। सूर्य आए, सूर्य आज धनु राशिमा आए, अब आज पुस लाग्यो भनेर भन्छौँ। पुस त चन्द्रमाको सम्बन्धले मान्ने हो कि सूर्यको सम्बन्धले मान्ने हो त? भनेपछि के हुन्छ भन्दाखेरि अब हामीले जे मानेका छौँ त्यही अनुसार है त।
जुन समयमा चन्द्रमाको पूर्णिमा, जुन समयको पूर्णिमाको दिन पुष्य नक्षत्र छ, पूर्णिमा जुन महिनामा पर्छ नि त्यो महिनामा पुष्य नक्षत्र छ भने त्यो महिनाको नाम के हो? पौष महिना है। अब पूर्णिमा अन्त हुने गरी महिना मान्ने कि औँसी अन्त हुने गरी महिना मान्ने? के अन्त हुने गरी महिना मान्ने? औँसी अन्त हुने गरी महिना मान्ने भन्ने एक थरी, पूर्णिमा अन्त हुने गरी महिना मान्ने भन्ने एक थरी। 15 दिन अगाडि र 15 दिनको पछाडिले के भयो? पुस महिना अगाडि पछाडि भयो। पुस भन्ने व्यवहार अगाडि पछाडि भयो, बुझ्यौ? त्यसकारण हामी यसलाई पुस भन्छौँ, उनीहरू के भन्छन्? मङ्सिरे भनिरहेको छ, बुझ्नुभयो? अब मार्गडी भनेर भन्नु, मार्गबाट सुरु गर्नु भएको छ ग्रन्थ तिरुपाई दिव्य प्रबन्धलाई। मार्ग भनेको के हो? वास्तवमा बाटो हो। मार्ग भनेको बाटो हो नि। मार्ग भनेको बाटो कहाँ पुर्याउने बाटो हो त्यो? यो बाटो कहाँ जाने? कहाँ पुग्छ? वैकुण्ठ जाने बाटो होइन अरे, यो बाटो कहाँ जाने हो? इन गुरुवर, त्यहाँ गएर टुङ्गिन्छ यो बाटो। कहाँ टुङ्गिन्छ? इन गुरुवर एम्बावाई, बङ्गाकडलमा। कहाँ गएर टुङ्गिन्छ? इन गुरुवर। इनको भनेको के हो? परमानन्द। परमानन्दमा भिज्ने। इनको उर्वर, उर्वर भने भिज्छन्, डुब्छन्, भिजे नै हाल्छन्। परमानन्दमा भिज्ने भनेको के हो? त्यो भनेको के हो? परमानन्दमा भिज्ने भनेको त्यो होइन। जस्तै टावललाई पानीमा भिजाइदिनुहोस्, राख्नुहोस् अनिखेरि त्यो टावललाई छुनुहोस् त, हात चिसो हुन्छ कि हुँदैन? पानी नै छुनु पर्दैन, त्यो टावल छोए पनि के हुन्छ? हात चिसो हुन्छ। त्यसै गरी तिरुप्पावै पढेका, तिरुप्पावै जान्ने जो महानुभावहरू, महाभाग्यशालीहरू छन्, तिनीहरू आनन्दमा भिज्छन्। अब हामीले आनन्दलाई छुनु परेन, तिनीहरूलाई छोइदियो पुग्यो। बुझ्नु भएन? बुझ्नुभयो कि भएन?
जसलाई त्यहाँ हात हाल्यो उसले छोइदिएको।
जसरी बिरामी भएको मान्छेलाई टावल भिजाएर टावल निचोरेर पुछिदिन्छन् नि, बिरामी भएको मान्छेलाई के गर्छन्? टावल भिजाउँछन् अनि टावलले पुछिदिन्छन्। त्यसले न्याय कि नआएन? नआयो, नआयो नि। पानी नै छुनु पर्यो त्यसले, पानी नै छुनु। त्यसै गरी हामीले परमात्मा तत्त्वलाई छुनु पर्दैन।
पानी छुनु पऱ्यो।
परमानन्द भनेको भगवान, भगवानलाई छुनु परेन हामीले। जसले तिरुप्पावैको अध्ययन गरेर भगवानलाई बुझेका छन् ती महापुरुषहरूलाई छोइदिए पुग्यो।
हामीले हजुरलाई छोइदिएको।
त्यो होइन, यसो भन्न खोजेको यहाँ के भन्न खोज्नुहुन्छ? यो मार्ग कहाँ पुर्याउने मार्ग हो भन्दा भिजाउने मार्ग हो। जसले तिरुप्पावै जानेको छ त्यो महापुरुषलाई कसैले सम्बन्ध, त्यो महापुरुषको सम्बन्धमा कोही आयो भने उसलाई पनि उत्तिकै परमानन्दको, ऊ पनि नुहाएसरी हुन्छ, उसको पनि सारा मलहरू मेटिएर जान्छन्। यो मार्ग त्यहाँ पुग्ने मार्ग हो भनेर के देखाउनु भयो ध्यान दिनुहोस्। साक्षात परमात्मा सम्बन्ध होइन, परमात्मा सम्बन्ध गरेको आचार्य सम्बन्ध त्यहाँसम्म पुर्याउनको लागि यो मार्ग हो। र इन गुरुवर त्यहाँसम्म गएर यो ग्रन्थ तिरुप्पावै दिएको छ। अर्को मुख्य कुरा मार्गडी तिङ्गलमा के भन्नुभएको छ? आहा, यो मङ्सिरको महिना मार्गडी तिङ्गल मदि निरैन्द नन्नालाल, पूर्ण चन्द्रमा उदाएको, परिपूर्ण चन्द्रमा उदाएको कति राम्रो महिना, कति राम्रो दिन हामीले भेटायौँ भन्दै हुनुहुन्छ। सुरुमै दिनको प्रशंसा गर्नुभयो। के को? दिनको प्रशंसा गर्नुभयो। आलवारहरूको, आचार्यहरूको, भक्तहरूको सबैजनाको स्वभाव के भन्दाखेरि भगवानलाई छोडेर भगवानलाई प्रकट गरिने देवकीको प्रशंसा, अयोध्याको प्रशंसा, समयको प्रशंसा। वाल्मीकि भगवानले भगवान राम कस्तो हुनुभयो भन्नुभन्दा पनि पहिले चैत्र श्रीमान अयम मासः, चैत्र श्रीमान, चैत्र महिना पो, चैत महिना पो श्रीमान महिना हो त के भगवान रामलाई दियो नि त्यो महिनाले। भागवतमा भगवानको अवतार भन्नुभन्दा पहिले के अरे? अथ सर्वगुणोपेतः कालः परमशोभनः, काल परमशोभन। यो भागवत सम्प्रदाय हो के, सिधै परमात्मालाई नपक्रिएर भगवानसँग भन्दा हामीलाई कोसँग मतलब? भगवानसँग सम्बन्ध भएको काल, भगवानसँग सम्बन्ध भएको धाम, भगवानसँग सम्बन्ध प्राप्त गरेको नाम, भगवानसँग सम्बन्धित लीला, भगवानसँग सम्बन्धित घटना, भगवानसँग सम्बन्धित जनहरू, भगवानसँग सम्बन्धित देवताहरू, जेसुकै भगवान नाम, भगवत धाम, भगवान लीला, भगवत गुण, भगवानसँग सम्बन्धित काल, त्यसैलाई प्रशंसा गर्नुहुन्छ, त्यसैमै डुबेर बस्नुहुन्छ।
भगवानको त्यति ठुलो गौरव हुँदैन। भगवानको गौरव भनेको जहाँ पनि भगवान हुनुहुन्छ नि। 108 दिव्य देश भनेर किन भन्छ? देशको चाहिँ गौरव छ। के को गौरव छ? देशको। काल र देशको गौरव भगवानको गौरव भन्दा भनेको माथि बाहिर गएर कुरा गर्दै हुन्थ्यो है। अब कसरी यो किन यस्तो अनुभव हुन्छ आचार्यहरूलाई आलवारहरूलाई भन्दा अब ध्यान दिनुहोस् किन यस्तो हुन्छ। हामी अब राति अब हजुरहरूलाई बोलायौँ भने 5 बजे आउनुपर्छ भनेर दासले निवेदन गरेँ। हजुरहरू अब के आउनै हुन्छ भन्ने त्यो पुरा विश्वासमा आउनुभयो, आउनुहुन्छ बिहान 4-5 बजे। हजुरलाई घरबाट निक्लिने बित्तिकै एउटा गाडी भेट्यो, कार पठाऊ, म त्यतै जान लाग्यो दिदी, म छोडिदिन्छु हजुरलाई भनेर भने ल्याएर छोडिदियो। छोडेपछि हजुरहरू के भन्नुहुन्छ? आहा कस्तो कृपा गरिछस् नि बाबु, कस्तो राम्रो कार, कुन कुन मुहुर्तमा मैले कार किनिछस् नि बाबु, त्यो खुब मङ्गल होस् बाबु, कस्तो राम्रो कार, कस्तो राम्रो चिज, कति सजिलो भनेर गुणगान कसको हुन्छ? कार मन्दिरभित्र आइसकेको छ, मन्दिरमा आएर पनि कारकै गुणगान, भगवान्लाई बिर्सेर मन्दिरलाई बिर्सेर कसको गुणगान हुन्छ? कारकै गुणगान भए जस्तै, कस्तो त्यो दिनभरि त्यो कारको गुणगान गरे जस्तै मन्दिरलाई बिर्सिएर भगवान्लाई बिर्सिएर कारको गुणगान गाए जस्तै आलवार आचार्यहरूले पनि के गर्नुहुन्छ? देश र कालको कुन समयमा मैले भगवान्लाई भेट्टाएँ नि, कुन देशमा भगवान्लाई भेट्टाएँ नि, हा यो देश यत्रो म संसारमा घुम्या थिएँ घुम्या थिएँ घुम्या थिएँ रुमल्ल्या थिएँ, यो देशमा आएर मैले भगवान्लाई भेटेँ, यो ठाउँमा आएर यो कालमा आएर भगवान्लाई भेटेँ भनेर कालको र देशको खुब गुणगान गाउनुहुन्छ भगवान्लाई बिर्सेर। हामीले मन्दिर बिर्छ, मन्दिर आइसक्दा पनि मन्दिरलाई बिर्सेर आहाकार र ओहोकार भने जस्तै गरी पूर्वाचार्यहरू पनि आलवारहरू पनि भगवान्लाई बिर्सेर तुरन्तै वरिपरि भएको आहाकाल ओहो देश भनेर भगवत जन, भगवत काल, भगवत देशको गुणगान गाउन थाल्नुहुन्छ। त्यही भएर मार्गडी तिङ्गल मदिनेवैन्द नन्नालाल, आजको दिन, आजको दिन, आजको दिन, यस्तो दिन को दिन भन्नुहुन्छ। कस्तो दिन? यो दिन भने कुन दिन? कुन दिनलाई भन्नुभएको उहाँले? मार्गशीर्ष, मङ्सिरको दिनलाई भन्नुभयो। मङ्सिरको पहिलो दिन हो, तर उहाँले के भन्दै हुनुहुन्छ? पूर्ण चन्द्र भएको दिन भन्दै हुनुहुन्छ। पूर्ण चन्द्र, पूर्णिया दिन सङ्क्रान्ति हुँदैन, सङ्क्रान्तिको दिनबाट सुरु गर्दै हुनुहुन्छ उहाँले। सङ्क्रान्तिको दिनबाट सुरु हुँदैछ भन्दा के हुनुहुन्छ? पूर्ण चन्द्र भएको दिन भन्दै भन्दै हुनुहुन्छ। के भन्नु खोज्नुभएको त? मार्गहरूमा शीर्ष, मार्गडी, मार्गहरूमा शीर्ष भनेको के हो? मार्ग भनेको बाटो, मार्ग भनेको के? शीर्ष भनेको शिर, शीर्ष भनेको शिर, श्रेष्ठ, श्रेष्ठलाई शीर्ष भन्ने हो। बाटोहरूमा श्रेष्ठ के हो? बाटोहरूमा श्रेष्ठ बाटा कतिवटा छन्? पाँचवटा छन् अरे। कर्मयोग, ज्ञानयोग, भक्तियोग, शरणागति र आचार्याभिमान। बाटो यही हो। यसमा श्रेष्ठ के हो त? आचार्याभिमान नै श्रेष्ठ हो भनेर मार्ग शीर्ष बाट उहाँले दिव्य यो प्रबन्धको प्रारम्भ गर्नुभयो। मार्गडी तिङ्गल मदि निरैन्द नन्नालाल। मार्गडीको दिन मदि भनेको चन्द्रमा पूर्ण भएको, चन्द्रमा पूर्ण भनेको षोडश कलाका साथमा पूर्ण चन्द्र, एउटा चन्द्र पूर्ण हुँदाखेरि परम कृपा भयो कसको? भगवान श्री कृष्णको रास भयो। हो कि पूर्ण चन्द्रमा पूर्ण थियो नि रास हुँदाखेरि, शरद चन्द्रमा, भौतिक चन्द्रमा हो। भगवानले चन्द्रमा देखाउनु भयो, दिव्य चन्द्रमा देखाए पनि अर्को चन्द्रमा देखाइदिन्थ्यो भने यहाँ चन्द्रमा पूर्ण भयो भनेको के हो? यहाँ मदी शब्दको प्रयोग गर्नुभएको के? मती। चन्द्रमालाई संस्कृतमा तमिलमा मदी भन्छ। के भन्छन्? मदी। के भन्छन् रे? मदी शब्दको तमिलमा अर्को अर्थ हो मती। मती, मती, मती पूर्ण। आचार्यको सम्बन्ध भन्ने बित्तिकै मती के हुन्छ? पूर्ण हुन्छ। हाम्रो मती पूर्ण भएको समय आचार्यको सम्बन्धको कारणले हाम्रो मती सही भएको समय। निराड पोदुमीर पोदुमिनो नेरिरयीर, हे अत्यन्त सुन्दर आभूषणले युक्त गोपी हो भनेर बोलाउँदै हुनुहुन्छ। सुन्दर सुन्दर आभूषण धारण गरेका गोपी भनेर कसलाई बोलाउनु भएको भन्दा भागवतहरूलाई बोलाउनु भएको। भागवतहरूको आभूषण भनेको के हो? भगवानको मुखमा हरिनाम छ, हरि हरि नारायण नारायण नारायण। अझ त्योभन्दा पनि सुन्दर आभूषण के हो भन्दाखेरि नमः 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 छ अरे। त्यसलाई देखे पनि नमः नमः, म परतन्त्र हुँ, परतन्त्र हुँ, परतन्त्र हुँ भने त्यो भइरहने भएको हुनाले हृदयमा त्यो अडिएन अडिएन अडिएन, त्यो अडिएन भनेको त्यही हृदयमा त्यही भाव, परार्थताको भाव हृदयमा, मनमा त्यसैको अनुसन्धान, बुद्धिमा त्यसैको अनुसन्धान भएको हुनाले बुद्धिको मुकुट, शिरको मुकुट, मुखको लिपस्टिक, वक्षस्थलको हार, यो सबै के हो? नमःले नै सुशोभित भएको हुनाले नेरिडैर अत्यन्त सुन्दर आभूषण धारण गरेका, जसले यो नमः पदार्थलाई धारण गरेका छन् तिनीहरू नै आभूषित हुन्। बाँकी सबै के हुन्? बाँकी सबै तिनीहरू भूषित हुन्, बाँकी सबै भूष हुन्। बाँकी सबै के हुन्? त्यसै गरी त्यसकारण परार्थतालाई धारण गरेकाहरूलाई बोलाउँदै हुनुहुन्छ, आओ। अब यो गोष्ठीमा हामी जानुहुन्छ कि हुन्न? को चाहिँ जाने हो? के अधिकार चाहिन्छ यसको लागि भन्दाखेरि केवल इच्छा चाहियो। इच्छा भए पुग्यो। निराड पोदुवीर पोदुमिनो, स्नान गर्नको लागि इच्छा भएकाहरू आओ। र केवल इच्छा मात्रै अधिकार हो, अरू कुनै अधिकार छैन। भागवत धर्ममा स्नान अधिकार होइन, तिलक पनि अधिकार होइन, केही अरू केही अधिकार होइन। अरू सबै के हुन्? अन्यत विडम्बना। अरे यसो नाटक जागला देखाउनलाई मात्र। भित्र वास्तविक अधिकार चाहिँ के हो? भित्र इच्छा, मनमा इच्छा, साँच्चै इच्छा हुनुपर्यो, असली इच्छा। अब हेर्नु त भोलि कतिजनाको इच्छा हुन्छ। कहाँ जाने अरे? निराड स्नान गर्नको लागि जाउँ भनेर बोलाउँदै हुनुहुन्छ। यो स्नान कहाँ स्नान गर्ने हो? अब ध्यान दिनु, यो स्नान कुन ठाउँमा स्नान गर्ने हो? एउटा भौतिक स्नान हो, यमुनामा गएर स्नान गर्ने, फिजिकल बाथ हो, त्यहाँ गएर डिपिङ, त्यहाँ गएर चप्पल लिएर आउने भन्ने एउटा स्नान। अर्को स्नान भगवानमा ब्रह्म सरोवर, ब्रह्म नाम गरेको सरोवर, परमात्मा नाम गरेको सरोवर, हरि सरसी विगाह्य, हरि नाम गरेको सरोवर, त्यसमा गएर स्नान गर्ने। भगवान कृष्ण नै सरोवर हुनुहुन्छ, त्यहीँ गएर डुबिने। त्यहाँ डुबेपछि के हुन्छ? नामहरू अस्तङ्गच्छन्ति नामरूपे यथा नद्यः स्यन्दमानाः समुद्रे। आफ्नो पुण्य आफ्नो पाप सबैलाई छोडेर जब कुनै जीवले नारायण भन्ने सरोवरमा स्नान गर्छ, अनि त्यसपछि त्यो जीव जीव देख्दैन, ऊ पनि परमात्मै जस्तो देखिन्छ। सर्वे पद्मपलाशाक्षाः, सबैजनाको कस्तो छ? भगवानलाई सुनिहरू सबैजना कस्ता छन्? लामा कमल नयन छन्। सर्वे पुष्करमालिनः, सबैले कमलमाला धारण गरेका छन् लामो। शङ्ख चक्र गदा, सबैले शङ्ख चक्र गदा आसी सबै धारण गरेका छन्, आयुधहरू धारण गरेका छन्। सबैजना अत्यन्तै कान्तिमान छन्। कुर्वन्तः वितिमिरा दिशः, उनीहरू आएपछि सारा दिशाहरू उज्जवल भएर जान्छन्। त्यस्तो पो हुन्छ त त्यहाँ स्नान गरेपछि त जिउको मल जाने होइन, जिउ चम्केर आउँछ, नारायण जस्तै हुन्छ। त्यस्तो एकदम जादुई सरोवर अरे त्यो नारायण नाम गरेको सरोवर, त्यहाँ डुबौँ भन्ने अर्को एउटा अर्थ। अर्को अर्थ अब नुहाउन जाउँ भनेको कहाँ नुहाउन जाउँ भन्छ? संसारमा जोसँग कुरा गर्दा पनि कस्तो बोलेकै छ, जोसँग कुरा गरे पनि कुरो मिल्दैन, कुरो नमिलेपछि के हो? कुरो बोलेन त भएन। जोसँग कुरा गरे पनि जहाँसुकै जाउँ, त्योसँग कुरा गरे पनि, उसँग कुरा गरे पनि, यसको मुख हेरे पनि, उसको मुख हेरे पनि, शीतलता भन्ने काहीँ छैन, काहीँ छैन, बोलेकै छ, बोलेकै छ, कहिले शान्ति होला, कहिले शान्ति होला। म निर्धक्क भएर त्यसले दुईटै हात पसारेर, दुईटै गोडो पसारेर, दुईटै कपाल फिजाएर डङ्गरङ्ग लडेर अब शान्ति भयो भने चाहिँ कहाँ होला भन्दा त्यो कहीँ नपाउँदाखेरि कहाँ छ? सदाचार्यको मुखबाट भगवत चर्चा श्रवण गर्दाखेरि त्यस्तो हुन्छ। अब संसारमा केही चाहियो, अब मलाई पुग्यो भने जस्तो त्यतिन्जेल हुन्छ। त्यो चाहिँ सर्वाको मुखारविन्दबाट गङ्गा प्रवाहहरू थाक्ला, त्यहाँबाट आउने वाणी प्रवाह थाकेर आउँदैनन्, कलकल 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 त्यो वाणीले आफू भिजिसक्दाखेरि मुनि आनन्द के हो के हो, आओ त्यहाँ गएर स्नान गरौँ। नीराड पोदुवीर पोदुमिनो निर्डैर शीर्मल्घुमाई पाडी सेल्वचिरुमीर्गाल। ए सानी सानी नानीहरू हो, अत्यन्त धनी नानीहरू हो। आफ्नै साथीहरूलाई बोलाउँदाखेरि सेल्वचिरुमीर्गाल एकदम छ अरे,
अरबपति अरबपति हो।
स्ट्यान्डर्ड एकदम मेन्टेन गरेका छन्। के चाहिँ धन हो उनीहरूको? जोसुकैले बोलाए जाँदैन उनीहरू, बोलाउने पनि त्यस्तै मान्छे चाहिन्छ। हेलिकप्टरमा जानेलाई हेलिकप्टरै चाहिन्छ, प्लेनमा जानलाई प्लेनै चाहिन्छ, आफ्नो कारमा जानलाई कारै चाहियो, बसमा जानलाई बसै चाहियो। त्यही त हो, होइन र? बसमा पनि हामी जान्छौँ, होइन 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 होइन, हजुर हजुर, के भन्नाले त्यसले मलाई बसमा जाने भनेर सोध्यो। आफ्नो आफ्नो स्ट्यान्डर्ड हेर्ने मलाई त्यो त नाइटमा जान्छौँ पो भन्छ है विराटनगर, के भन्ने त्यसले?
हेर्ने मलाई
हामी चार्टर्ड गरेर हेलिकप्टर चार्टर गरेर पो त कता प्लेन एक्लै त्यसरी जान्छौँ हामी। यो आफ्नो स्ट्यान्डर्ड हुन्छ नि आफ्नो आफ्नो। जस्तै गोपीहरू जोसुकैले बोलाएर आउँदैन, सानी सानी यी धनी गोपीहरू, म तिमीहरूको स्टेटस के हो मलाई थाहा छ भनेर भन्दै हुनुहुन्छ। तिमीहरू सेल्व केवल सिरमिर घाट होइन, केवल बच्चीहरू होइन तिमीहरू, कस्ता सेल्व, सेल्व भनेको धन, धन सम्पन्न तिमीहरू हौ भन्ने मलाई थाहा छ, आओ तिमीहरूलाई बोलाउन आएको म, तिमीहरूको स्ट्यान्डर्ड अनुसार बोलाउन आएको। के चाहिँ धन छ त यिनीहरू भन्दा जोसुकैले कहाँ जाने त भन्दा यो देउता कहाँ जाने, त्यो देउता कहाँ जाने, यो थानमा जाने, त्यो देउथानमा जाने, यो थान र त्यो थानमा गएर थानका थान कपडा चढाएदेखि यो हुन्छ त्यो हुन्छ, थाने ठाउँमा हामी जाँदैनौँ भनेर बस्छन् अरे यी गोपीहरू। थाने ठाउँमा जाने कहाँ जाने त? नारायणको दरबारमा जाने चाहिँ बल्ल आँखा खोल्छन् अरे, जाने सही ठाउँमा बोलाए यिनीहरूले भनेर।
नारायण नै
अनि त्यहाँ गएर के गर्ने त? त्यहाँ गएर के गर्ने? नारायण कहाँ गएर मलाई यो देऊ चढाएर ढाडको दिएको त हानेको होस्, मलाई दिएको होस्, त्यस्तो होस्, कपाल सेतो होस्, 2 वर्ष अझ कालै नहोस्, के के माग्ने माग्ने अब आफ्नो आफ्नो मनअनुसार। मलाई अब के भन्नु, आफ्नो आफ्नो मलाई अनन्त कामनाहरू हुन्छ नि, त्यो मागेर जाने हामी मगन त्यहाँबाट है तिमीहरूसँग तिमीहरू जाऊ तिमीहरू भन्छन् अरे यी गोपीहरू सबै छ यिनीहरूसँग पुरा छ सेल्व चिर्मिर खालि। के चाहिँ छ त यिनीहरूसँग भन्दा परमात्मा नै यिनीहरूसँग हुनुहुन्छ, कृष्णलाई नै यिनीहरूले प्राप्त गरेका छन्। पुरा पारतन्त्र्यको ज्ञान छ यिनीहरूलाई। हामी के जस्ता हौँ? यो पैसा जस्ता हौँ, हामी यो सल जस्ता हौँ, कृष्णले ओढ्नका लागि, उसले ओढे ओढोस्, उसले फाले फालोस् भन्नका लागि हौँ। त्यहाँ गएर आफ्नो स्वातन्त्र्यको गन्ध पनि कृष्णलाई देखाउनु हुँदैन। स्वातन्त्र्यको गन्ध देखाउनु भनेको दुर्गन्ध, दरिद्रता देखाउनु हो। पारतन्त्र्य देखाउनु भनेको कृष्णलाई आफ्नो सम्पन्नता देखाउनु हो। हामी सम्पन्नता पो देखाउने हो त, कसलाई सम्पन्नता देखाउने भन्दा कृष्णलाई। आफ्नो सम्पन्नता कसलाई देखाउने? संसारको लक्ष्मीपतिलाई देखाउने। लक्ष्मीपतिका स्ट्यान्डर्डका हौँ अरे हामी। कसको? लक्ष्मीपतिको। उसको आफ्नो सम्पन्नता छ भने हाम्रो पनि अध्यापयन्ती देखाउनको लागि सिकाउने होला, हेर तेरो मात्र छ, हाम्रो पनि छ अरे। स्वम अध्यापयन्ती, हाम्रो यत्रो धन छ हेर, तेरो मात्र छ भनेर कृष्णलाई देखाउने अरे। के देखाउने भन्दा पारतन्त्र, तेरो परतन्त्र हुने कृष्ण हामी भनेर देखाउने पो हो त। अरू यो सम्पत्ति नभएका दरिद्र जति पनि छन्, पारार्थ्य छैन, यो शरीरको लागि यो दुनियाँको लागि केही माग्छन् भनेदेखि ती दुर्गन्धीहरू चाहिँ हामी जाने, तिनीहरूसँग जाने हो र हामी भनेर जाँदैनन् अरे। त्यही भएर सेल्वचिरुमीर्खाल कुर्वेल कोडुन्तोडिलन नन्दगोपन कुमरन, अत्यन्त हातमा तीखो भाला लिएर भगवानको कैङ्कर्य गर्ने नन्दगोपालका कुमार, नन्दगोपका के अरे कुमार, नन्द बाबा हुने बित्तिकै हजुर बुवा, हजुर गाई चराउन गइस्? गइन बुवा। के गरिस् त दिनभरि? बाछा मात्र चराएँ बुवा। गाई पनि खोल्दै थिइस् रे त? होइन बुवा, आज गाई खोले होइन बुवा, त्यो ठुलो दाजु आउनुभएको थियो उताबाट, त्यही भएर उहाँले लान्छु भन्नुभयो, त्यही भएर मात्र मैले खोलिदिएँ। रुन खोजे जसरी नन्दगोपको अगाडि गरे कुमार, काम कुमार भएर काम क्रोध जित्नेको नाम कुमार, काम क्रोध नभएको नाम मार भनेको काम, मदन मन्मथो कुत्सित मार ये, जसले मारलाई दबाएको छ उसको नाम चाहिँ के? कुमार। नन्दगोपको अगाडि काम क्रोध दुईटै, यो खान्छस्? होइन बा, केही चाहिँदैन। के ल्याइदियो तँलाई? म मथुरा जाँदैछु, तँलाई के किनेर ल्याइदिनु? होइन बा, मलाई केही चाहिँदैन, आमालाई सोध्नु भयो। त्यस्तो ल मखन खान्छस् र अरूहरूको घरमा? होइन बा, दोष मात्रै लाग्यो। तँलाई मखन ल्याइदियो? होइन घरमा, म घरमा हो भोलि हुन्छ। केही कसको अगाडि? नन्द बाबाको अगाडि। नन्दगोपन कुमारन एरान्द कन्नी यशोदा, यशोदाको अगाडि चाहिँ के अरे? इडन सिंहम, सिंह अरे यशोदाको आमा हो। यशोदाको अगाडि चाहिँ के अरे? इडन सिंहम, सिंह भएर लीला गर्नुहुन्छ। यशोदाको अगाडि चाहिँ यशोदालाई साह्रै गाह्रो भएको छ र बाउको अगाडि कस्तो मलाई चाहिँ हेपेको हेप्या भन्ने ठान्नुहुन्छ। हेरार्ध कन्नी, आँखा ठुलो बनाउने, यी दुइटा आँखा पुगेनन् नि, यसले हेपेको हेर्नलाई यी दुइटा आँखा पुगेनन्। ऊ सिंह भयो, ऊ सिंहलाई जन्माउने आमा चाहिँ के हो नि? सिंहिनी हो नि। त्यसलाई चाहिँ पाठ हान्न उहाँलाई पनि आउँछ। हेर कहाँ जान्छ, के गर्छ ती गोपीहरूले।
आएर यशोदा आमालाई उजुरी दिनुभन्दा पहिले यसले के के बदमासी गरेको छ सबै थाहा पाइसक्नुहुन्छ अरे यशोदा आमाले। लामा आँखा छन् अरे, हेर कन्नी कसको घरमा गयो, कहाँसम्म पुग्यो, आज यसको के प्लान हो, सारा थाहा हुन्छ यशोदा आमालाई। सबै भन्नुहुन्छ आज यसो गरिस् नि, मलाई थाहा छ नि। भन्छ बिचारी नयाँ घरबाट आएकी, बल्ल बल्ल बिहे गरेर आएकी थियो, त्यसलाई घर गएर खाना दिनुहोस् कि के हो कृष्ण, कहाँ आमामा कहाँ गएको त मलाई थाहा छैन, त्यहाँ गएको हेर्नुहोस् न। होइन नि आमा, हजुरलाई थाहा छैन, म त पश्चिमतिर पो गएको आज, मलाई थाहा छ त कताबाट कहाँ गइस् भनेर सबै यशोदा आमाले डिटेल्स बताउनुहुन्छ। भगवान् छापको म सर्वज्ञ कि यी आमा सर्वज्ञ हुन् भनेर बखान्नुहुन्छ यशोदा आमाको अगाडि। सिंह भए पनि कस्तो सिंह अरे, हिरण सिंहम, सिंह किशोर, सिंह शिशु अरे, सिंह बच्चा तँलाई ट्रेनिङ गरेर त मैले त भने बाबा सिंहिनीसँग सिक सिंह भन्नु भनेर भन्नुहुन्छ अरे यशोदा आमाले। एरार्धकन्नी यशोदैरन सिंहम कार्मेनी कार्मेनी मेघश्याम प्रभु भनेपछि अब यी गोपीहरू सबै अब बग्न थाल्यो, रुन थाल्यो, आँखाबाट आँसु आउन थाल्यो, होठ फडफडाउन थाल्यो, चित्त बेसुध भयो, दिमाग हल्लिन थाल्यो। कार्मेनी मेघश्याम भन्ने बित्तिकै कृपा गर्नकै लागि मेघले कसरी कृपा गर्छ, 2 महिनाभरि पानी परेको परे परेको परे परेको परे परेको परे नथाकी पानी परेर पुरा जलमय अमृतमय संसार बनाएर मेघ जान्छ नि। त्यसै गरी हामीमाथि कृपा गर्न आएको त हो नि प्रभु। मेघ वर्षे जस्तै मेघसँग हामीले मागेका छौँ, ए मेघ आइज आइज भनेर कसैले भनेका छन्, पानी पर्दै पर्दै भनेर कसैले भनेका छन्, आफै आएर पर्दै जस्तै आफै कृपा गर्नको लागि आएको नि कृष्ण। हामीले केही बुद्धि तपस्या गरेका थियौँ र हामीले व्रत गरेका थियौँ र जप गरेका थियौँ र अध्ययन गरेका थियौँ र केही नगरिकन हामी ऋषि हौँ र हामी दाता हौँ र केही होइन, गोबरको गुइठा बनाएर बस्ने हामी गुइठीहरू। हाम्रो वरिपरि वरिपरि परमात्मा आएको किन आएको बुझ्न सकेका छैनन्। कार्मेनी झिङ्गन अत्यन्त कृपामय दृष्टिले हामीलाई हेरेर कृष्णले कदिर्मदीयं कोल मुखत्ता, सूर्य जस्तो पनि श्रीमुख छ भगवानको, चन्द्रमा जस्तो पनि भगवानको श्रीमुख छ। हाम्रो अगाडि चन्द्रमा जस्तै हाम्रो मुखलाई देखाउँछ। त्यही शकटासुर, पूतना, तृणासुर, तृणावर्तासुरहरू आयो भने भगवानको श्रीमुख कस्तो हुन्छ, सूर्य जस्तो हुन्छ अरे तुरुन्तै। कतिर्मदीयं कोल मुखत्तान नारायणने, नारायणले, हाम्रो नारायण नै अरू हामी जान्दैनौँ, नारायणले नै दिन्छन्। नमके हामीलाई नै दिन्छन्, अरूलाई दिँदैन। हाम्रो पर्सनल देवताहरू, प्राइभेट देवता हाम्रो को नारायण। दुनियाँले भजन गर्ने नारायण बेग्लै, दुनियाँले भजन गर्ने नारायण बेग्लै।
अब अचल
अनेक नाम लेखाएर टिकट कटाएर फला यो दिन फला दिन यता जाने उता जाने भनेर भगवान्लाई अरुण वेङ्कटेशले वेङ्कटेश बेग्लै, पद्मा आमाले, रामानुज स्वामीजीले, गोदामाजीले र मनुष्यहरूको उत्सव हुने भगवान बेग्लै, आफ्ना आफ्नो नाम अनुसारको अर्चना हुने भगवान बेग्लै, आलवारहरूले चलाएको उत्सवमा नाच्ने भगवान।
अर्कै
त्यो बेग्लैपन देखाउनकै लागि गोदामाजीले के भन्दै हुनुहुन्छ, नारायणले नै हामीलाई नै नारायण नै नमक्के परैतरुवान। उसले कृपा गर्ने भने हामीलाई मात्रै गर्छ, अरूलाई गर्दैन। अरूलाई कृपा गर्ने देउता हामीलाई चाहिएन। ल अरूलाई कृपा गर्ने देउता हामीलाई चाहिएन।
हाम्रै हाम्रै
अरूलाई कृपा गर्ने देउता हामीलाई चाहिएन। हामी माथि नै कृपा गर्नु पर्यो। हामीलाई कृपा पनि कसले गर्नु पर्यो? नारायणले नै गर्नु पर्यो, अरूले गरेर भएन। अरूले हामीलाई कृपा गर्नु, म तिमीहरूलाई मात्रै कृपा गर्छु भनेर अरू देउता हामी मान्दैन।
यो
त्यो नारायण नै भन्छ हाम्रो र भगवानको जुन सम्बन्ध हो त्यो अरूको सम्बन्ध जस्तो होइन। सारामाथि कृपा गर्ला राजाले, दुनियाँलाई कृपा गर्ला, खुब दान गर्ला, तर रानीसँग राजाको सम्बन्ध त त्यो एकदम एउटै सम्बन्ध हो नि, अरूसँग हुँदैन नि त्यो सम्बन्ध। छोरो भन्दाखेरि पनि बाउले नि भन्ने भयो उति, आमाले नि भन्ने होइन उति नै। मेरो पनि त हो नि, मेरो पनि त हो नि, बाउमा झगडा गर्छन्। छोरो भन्दाखेरि पनि भाग लाग्ने भयो, पति भन्दाखेरि भाग लाग्ने भएन, त्यहाँ भाग लाग्ने भएन भगवान्सँग। सौदा छैन त्यहाँ भाग लाउनु हुन्छ अरे, त्यही भएर त बोलाएको सौदा बन्न आऊ भनेर। त्यहाँ चाहिँ भाग लाउन नमक्के यमक्के भन्नुभएको छैन, हामीलाई नै भन्नुभएको छ, मलाई नै भन्नुभएको छैन। नारायण नै नमक्के, नारायणले नै हामीलाई नै भन्नुभएको छ, मलाई नै भन्नुभएको छैन। त्यहाँ हाम्रो एउटा ग्रुप छ अरे, हाम्रो ग्रुपमा नै हो कृष्ण, अरू अन्त होइन। त्यो मण्डलमा प्रवेश गर्नको लागि के हुनु पर्यो? नानी नै हुनु पर्यो अरे। फेरि बाबु भएर नि भएन। सिरुमीर त्यहाँभित्र प्रवेश गर्नको लागि जोसुकै देउता हो, जेसुकै हो, तिमी एकदमै जेसुकै हो, वज्रै हो कि जेसुकै बन, तिमी यहाँ आउँदाखेरि घाघरा चोली लाएरै आउनुपर्छ। जो आयो भने राजमण्डलमा प्रवेश गर्दाखेरि जोसुकै नानी नै भएर आउनुपर्छ। नारायण नारायण ने नमक्के परै तरुवान, उसैले नै हामीलाई परै दिन्छन्। के दिन्छन्? ढोल बजाउने बाजा उसैले दिन्छन्। किन बजाउने बाजा दिन्छन् भन्दा के भएछ, गोकुलमा ज्योतिषी आएछन्। त्यो ज्योतिषीहरूलाई भगवान कृष्णले पठाउनु भएछ। किन पठाउनु भयो भन्दा ती गोपीहरू भगवान कृष्ण गाई चराउन जाँदाखेरि जहिले झ्यालको यसो ओठबाट हेर्थे अरे भगवानलाई। गोपीहरूले भगवान हिँडेको दौडेको खै खै गरेर गाईलाई कराएको, ती आफ्नो भाइहरूसँग गएको, ती गोपीहरूलाई देखेर हैत्तरी हामी कत्रो जन्म जन्मको तपस्या गरेर हो कि के गरेर हो हामी यहाँ नानी बनेर गोपी बनेर आएका छौँ। एक दिन कृष्ण स्पर्श पाएको होइन, उसँग बोल्न पाएको होइन, बरु म नि भाइ नै बन्थेँ नि। म नानी बन्नु सक्दा त म पनि बाबुले उसँग पछि पछि त लाग्न सक्ने, उसँग पछि पछि कृष्णको सेवा त गर्न पाउँथिनँ। धिक्कार होस्, उसलाई हेर्न पनि पाइँदैन। कसलाई हेरे कि है कृष्णलाई हेर्छस् भनेर आज अब बुढी आमा गाली गर्नु हुँदो रहेछ। आमा कृष्णलाई हेर्नु हुँदैन, मैले पो हेर्नु त हट यहाँ भनेर बुढी आमा हेर्छन् अरे। त्यति सुन्दर श्री कृष्णको स्वरूप, ती गोपीहरूको भावलाई भगवानले बुझ्नुभएको। भगवानले आफैले के गर्नुभयो, एउटा लीला गर्नुभयो। ज्योतिषी आएछन् त्यहाँ। त्यो ज्योतिषी आएर दुई तिनवटा कुरा सही भन्दैछ पुग्यो ज्योतिषीले, लुक लागेपछि पुग्यो नि, कुरा मिले त भइ नै गयो। अब ज्योतिषीको त त्यही नै हो। ज्योतिषीले के भन्नुपर्छ अरे, आमाले सोध्यो भने छोरो हुन्छ भनिदिने अरे, बाउले सोध्यो भने छोरा हुन्छ भनेर भनिदिने अरे, छोरी हुन्छ भनेर भनिदिनु अरे। जसले एकजनाको लागि त सही भयो नि, एकजनाले चाहिँ यो ज्योतिषी चाहिँ सही छ सही छ भनेर त एकजनाले त भन्ने भयो कमसेकम, एकजनाले सही छ सही छ भनेर दसजना भनेपछि अनि आफै पब्लिसिटी हुन्छ नि। ज्योतिषीले त्यसो गर्नु भनेर एउटा कवि कलिविडम्बनम भन्ने ग्रन्थमा आउँछ। त्यसै गरी यहाँ पनि भगवान्ले त्यसै गरी ज्योतिषी बनेर आफै आउनुभयो। त्यहाँ भएका ठुला पाका उपनन्द उपनन्द सबैलाई भेला गर्नुभयो र यो सारा दुई तिनवटा कुरा सही भनिदिनु भयो भगवान्ले। तर हाम्रो गोकुलको भविष्य कस्तो छ त भन्दा तिमीहरूको गोकुलको भविष्य अन्धकारमय छ भन्नुभयो। त उनीहरूले के अन्धकारमय छ भन्दा खडेरी पर्छ यसपालि, खडेरी पर्छ। हामीलाई के मतलब त, हामी केही धन बाली केही धान सान लाउने होइन, के त्यसो भन्छौ तिमीहरू? नदी नाला सारा सुक्छन्, घाँस फुस सबै सुक्छन्, जङ्गल सबै डढेर जान्छन् गर्मीमा, गाईलाई के खान दिन्छौ नि? गाईलाई खान दिनु परेन हो त नि। बिचरा त्यो पनि बुद्धि आएन बिचरा यो गोपालहरूको, हो त नि भन्छन् बल्ल। के गर्छौ त अब? के गर्ने हो? हजुरले उपाय बताउनु पर्यो। एउटा उपाय छ मसँग, तिमीहरू गर्न सक्दैन। होइन होइन, हामी ज्ञान दिएर पनि गर्छौँ, तिमीहरूले ज्ञान दिएर पुग्दैन। के गर्नु पर्यो? तिमीहरूका यी साना नानीहरू छन् तिमीहरूको घरमा, यी नानीहरूले महिनाभरि व्रत बस्नु पर्यो। के व्रत बस्नु पर्यो? बिहान यमुना नदीको तीरमा गएर स्नान गरेर यिनीहरूले अब आफ्नो किसिमको व्रत गरेर आउनु पर्यो भनेर सिकाइदियो। तर यिनीहरूको लिडर को हुन्छ त? यिनीहरूको लिडर कसलाई बनाउने? कृष्णलाई बनाउनुपर्छ भनेर लगाइदियो। कसलाई? कृष्णलाई बनाउनुपर्छ भनेर ती ज्योतिषीले कसलाई भन्दा यो पुरा तिमीहरूको गाउँको राजकुमारलाई, मुखियाको छोरोलाई चाहिँ कि मुखिया आउनु पर्यो कि मुखियाको छोरो, मुखियाको छोरोलाई गरेर चाहिँ ठिक हुन्छ भनेर ज्योतिषीले भन्थे। ती सबैले हामी नानीहरूलाई जोगाएर राखेको थिए, कृष्णले चाहिँ हामी नानीलाई हेर्नु हुँदैन, मखन चोर्छु मखन चोर्छु भनेर भनेर थियो। अब मखन जस्तै छोरी चोरेर लग्यो भने के गर्नु भनेर सबैजना डराएर बसिरहेका छन्। अब ज्योतिषीले त्यस्तो भन्दैछ के गर्नु, गोकुलको रक्षाको लागि केही भएन, ए नानी हो हेर तिमीहरू सबै व्रत बस्नुपर्छ है भनेर भन्नुभएको छ। त्यही व्रतको लागि तयारी हुँदैछ। त्यो तयारीको लागि अघिल्लो रात पाँचवटा गाथाहरू, त्यो पाँचवटा गाथामा एउटी चाहिँ लिडर गोपिनी छन् अरे, नानी तेरो जिम्मा है भनेर, जिम्मा हो गोदा गोपी। त्यो गोदा गोपीले सारा सखीहरूलाई बोलाएर हेर भोलि पूर्ण चन्द्रमा उदाएको यो रात, भोलिदेखि हाम्रो व्रत सुरु हुन्छ, अब के के प्लानिङ गर्ने भनेर बोलाएर सबैजनालाई बुझाउँदै हुनुहुन्छ। अब यो गाथामा भन्नुपर्ने अरू कुराहरूलाई दोस्रो गाथालाई भोलि नै अनुभव गरौँ। आज यहीँ विश्राम गरौँ। श्रीमते रमजामात्र मुनीन्द्राय महात्मने श्रीरङ्गवासिने भूया नित्य श्री नित्य मङ्गलम। बोल श्री गोदा माजीको।